सत्यनाम। सतलोकवासी बैरागी इन्द्रमणि राईको चलुवा चौकाको यो दोस्रो दिन अहिले सत्सङ्ग सभा चलिरहेको छ र यस सत्सङ्ग सभामा आज हाम्रो सौभाग्यले परम पूजनीय गुरुदेव पनि उपस्थित हुनुभएको छ, साथै गुरुमाता पनि उपस्थित हुनुभएको छ र म सर्वप्रथम उहाँको चरणमा बन्दगी अर्पण गर्न चाहन्छु, साहेब बन्दगी। साथै आज यतिको जमातमा तपाईँहरू यहाँनिर उपस्थित हुनुहुन्छ, म यसलाई मेरो परम सौभाग्य ठान्छु र तपाईँहरूको हृदयमा विराजित हुने सद्गुरुदेवलाई म बन्दगी नमन गर्न चाहन्छु, साहेब बन्दगी। भर्खरै मात्र साहेबबाट तपाईँहरूले बडो सरल ढङ्गमा, सहज ढङ्गमा पन्थको विभिन्न विषय लिएर उहाँले आफ्नो कुरा राख्नुभयो। यी कुराहरूलाई हामीले मनन चिन्तन गरेर त्यो अनुरूप आफूलाई जीवनमा ढाल्ने प्रचेष्टा हामीले गर्नुपर्छ। र मेरो आज तपाईँहरूलाई भन्ने कुरा अलिक फरक छ। फरक यस लागि किन हामी मनुष्य हौँ र मनुष्यमा पनि आज हामी कबीरपन्थी भएका छौँ र हामी कबीरपन्थी भएर गर्नुपर्ने हाम्रो कर्तव्यहरू र सद्गुरुले हामीलाई जुन आदेश दिनुभएको छन्, जो दिशा निर्देशन दिनुभएको छ, त्यस कुराप्रति हामी कतिको सजग छौँ, यो कुरालाई लिएर म तपाईँलाई झकझकाउने प्रयास गर्छु। सद्गुरु कबीर साहबको एउटा बानी छ र त्यो बानी विषय लिएर धेरै तर्क वितर्क, विचार विमर्शहरू पनि भएको मैले सुन्छु। अब यो तपाईँहरूको सामु म पस्कँदैछु, यसमा पनि तपाईँहरूले विचार गर्नुहोला। साहबले भन्नुहुन्छ, बन्देको बन्दा मिले छुटे कौन उपाय, कर सेवा निर्बन्धको लेउ पल में लेउ छुडाई। बन्देको बन्दा मिले छुटे कौन उपाय, कर सेवा निर्बन्धको पल में लेउ छुडाई। अब यसले हामीलाई के दर्शाउँछ भने जो स्वयं बाँधिएको छ र त्यो बाँधिएको व्यक्तिलाई अब हाम्रो बन्धन छुटाइदेऊ भनेर त हामीले कहिले पनि उसबाट त्यो बन्धन छुट्न सक्दैन। र अब हामीले यस्तो पुरुषको वन्दना गर्नु पर्यो, यस्तो पुरुषलाई अब हामीले अर्चना गर्नु पर्यो जसको कारणले हाम्रो बन्धन खुल्न सकोस्। त्यो बन्धन रहित पुरुषलाई अब हामीले निवेदन गर्नु पर्यो र त्यो बन्धन रहित पुरुष चाहिँ को हुनुहुन्छ? तपाईँले संसारमा यावत धर्मको जति पनि प्रणेताहरूलाई तपाईँले सम्झिनुहोस्, ती सबै बन्धनमा छन्। सबै आमाको कोखबाट, आमाको गर्भबाट उत्पन्न भएका देवी देवता अथवा भगवानहरू छन्। ती सबै पनि बन्धनमा छन्। ती बन्धनमा जो स्वयं बन्धनबाट आएका छन् उनीहरूलाई हामीले रिक्वेस्ट गरेर, उनीहरूलाई वन्दना गरेर, उनीहरूको चरणमा हामीले गिडगिडाएर हाम्रो यो संसारको बन्धन कसरी छुट्न सक्छ, यो बारेमा हामीले चिन्तन मनन गर्नुपर्छ। र साहबले भन्नुहुन्छ, बन्देको बन्धनले छुटे कौन उपाय। जो स्वयं बन्धनमा बाँधिएको छ उसलाई चाहिँ अब हामीले यो मेरो बन्धन छुटाइदियो। अहिले हामीलाई बन्धनमा भए जस्तो लाग्दैन, तर म यो बन्धनको कारण पछिबाट भन्छु। बन्देको बन्दा मिले छुटे कौन उपाय, कर सेवा निर्बन्धको पलमे ल्याई छुडाई। तिमीले यस्तो निर्बन्ध पुरुषको तिमीले सेवा गर जसले तिम्रो बन्धनलाई चाहिँ पलभरमै छुटाएर लान्छ। त्यो बन्धन रहित पुरुष को हो, यो बारेमा हामीले सोच्नुपर्छ। त्यो बन्धन रहित पुरुष तपाईँहरूलाई को जस्तो लाग्छ त? राम भन्नुहोस्, कृष्ण भन्नुहोस्, जेसस क्राइस्ट भन्नुहोस्, बाँकी अहिलेको जति पनि तथाकथित भगवानहरू बनाउँदाहरू ती सबै बन्धनका कारण, ती सबै बन्धनबाट उत्पन्न भएका हुन्। जो आमाको गर्भबाट जन्मिएको हुन्छ ती सबै बन्धनमा छ। जो संसारमा जति पनि देवी देवता अथवा भगवान बनाउँदा जो माताको गर्भबाट जन्मेका छन् ती सबै बन्धनयुक्त छन्। त हामीले उनीहरूलाई रिक्वेस्ट गरेर, उनीहरूलाई अब हामीले अनुरोध गरेर, उनीहरूको पूजा अर्चना गरेर हामी कहिले पनि यो संसारको बन्धनबाट मुक्त हुन सक्दैनौँ। अब यो हामीलाई बन्धनमा कसले पारेको छ?
अब यो हामीले बुझ्नु एकदमै अनिवार्य छ। तपाईँहरू जो अहिले जति हुनुहुन्छ, तपाईँले एकान्तमा मनन चिन्तन गर्नुहोस्, तपाईँलाई बन्धनमा कसले पारेको छ। र निरञ्जन स्वामीले सद्गुरुसँग उहाँहरूको वार्तालापमा भन्नुभएको छ, कर्म बन्दिर बाधा संसारा, कर्म जन्जीर बाधा संसारा, पुनि हम एक जाल पसारा। निरञ्जन स्वामीले कबीर साहेबलाई भन्नुहुनेछ, कर्म जन्जीर बाधा संसारा, पुनि हम एक जाल पसारा, 360 पैठ हम लाई, ताने सकल जीव उर्जाई, तिस पर काम क्रोध हम डारी, आशा तृष्णा सबै मारी, पाप पुण्य दो हम थापा, शुभ अशुभ ऐसा हम साझा, ऐसा अलग निरञ्जन राजा। म त्यस्तो निरञ्जन राजा हुँ जसले संसारलाई यस्तो प्रकारले फसाएको छ। कर्म जन्जीर बाँधा संसार, कर्मको जन्जीरले मैले संसारलाई बाँधेको छु। आज हामी सब कर्मको जन्जीरले बाँधेको छौँ, कोही पनि कर्मको जन्जीरबाट मुक्त छैनौँ। त्यो त एउटा भन्नुहुन्छ, कर्म जन्जीर बाँधा संसार, यो संसारलाई मैले कर्मको जन्जीरलाई बाँधेको छु। 360 पैठलाई तामे सकले जीव उर्जाई। 360 त मैले यस्तो यस्तो जग्गाको निर्माण गरेको छु, यस्तो यस्तो पोइन्ट लगाएको छु, सारा संसारका मानिस त्यसैमा अल्मलिएका छन्। आज हामीले जति पनि तीर्थ धामहरू जान्छौँ, चार धाम छ, रामेश्वरम छ, अथवा यो के के देवी देवताको धामहरू छ, जस्तो अब हामी तीर्थमा नुहाउँछौँ, यो 360 त मैले यस्तो यस्तो बलियो बलियो जग्गा बनाएको छु, त्यहाँ गएर सबै मान्छेहरू भर्मिन्छन्। आज हेरौँ त हामीले भारतवर्षकै कथा गरौँ त भर्खरै कुम्भ मेलामा कति करोड मान्छेहरू भेला भए, त्यो सब निरञ्जन स्वामीको 360 मध्ये एउटा त्यो ऐठ हो। त्यसमा हाम्रो भारतका सारा मान्छे, त्यति मात्र होइन, हाम्रो स्वयं डामाखेडाको वंशगतिबाट पनि साहेबहरूले त्यहाँनिर आखडा लाउनु भयो। बाँकी त गए गए, तर अब हाम्रो हजुर साहेबले त्यहाँ आखडा लाउनुको पछि अर्कै कुरो छ, त्यसलाई हामी बुझ्दैन र हामीले पनि हजुर साहेबको त्यो आखडालाई अरू जस्तै सम्झिन्छौँ, हामीले अरू जस्तै ठानेका हुन्छौँ र भन्छौँ अरे हजुर साहेबले त त्यहाँ गएर ऊ लगायो अरू धर्म जस्तै भनेर हजुर साहेबलाई हामीले अलिकति हेय दृष्टिले हेर्ने गर्छौँ। तर त्यो पछि अर्कै रिजन छ, कारण अर्कै छ, त्यसलाई हामीले धेरै अध्ययन मनन चिन्तन गर्नुपर्छ। र यस्तो 360 पैठलाई तामे सकले जीवहरू जाई, सारा संसारको जीव यो 360 पैठमा नै अल्झेर बसेको छ। तपाईँहरूले हेर्नुहोस्, जब हिउँदो लागेपछि नेपालबाट गाडीका गाडी रिजर्भ गरेर तीर्थधाम घुम्न जान्छन्, काशी जान्छन्, रामेश्वरम जान्छन्, माथि यो वर्षमा एकपल्ट मात्र खुल्छ बद्रीनाथ धाम जान्छ, त्यहाँ गएर उनीहरूले त्यो तीर्थको दर्शन गरेर उनीहरूले आफैले आफैलाई धन्य ठान्छन्। तर वास्तवमा त्यो भ्रम हो, किनभने त्यो निरञ्जनले भनेको छ 360 पैठलाई ताने सकले उल्झाइ, सारा जीवहरूलाई मैले त्यहाँ अल्झाएको छु। कर्म जन्जीर बाँधा संसार, कर्मको जन्जीरले संसारलाई मैले बाँधेको छु। त्यसमाथि 360 पैठलाई तामे सकल जीव उर्जाई, त्यसपर त्यतिले मात्रै मैले चित्त बुझेको छैन, म मान्छेलाई अठ्याउनुको निम्ति मैले के के गरेको छु। त्यसपर काम क्रोध हम डारी, त्यसमाथि मैले प्रत्येक मान्छेको मनमा काम र क्रोध लगाइदिएको छु। हामी सबैमा त्यो छ, त्यही त कर्मको बन्दिन हो। त्यस कारणले कर्म जन्जीर बाँधा संसार उहाँले पहिल्यै भन्नुभएको छ। त्यसपर काम क्रोध हम डारी, हामीमा काम र क्रोध लगाइदिएको छ। कोही व्यक्ति काम र क्रोधदेखि अलग हुन सक्छ? सकेको छैन। काम क्रोध हम दारी, आशा तृष्णा सबै मारी, हामीमा आशा तृष्णा पनि लगाइदिएको छ निरञ्जन स्वामीले। अनि त्यो हामीसँग छ, काम छ, क्रोध छ, आशा तृष्णा छ। पाप पुण्य दुवै हम थापा, यो गरे भने पाप हुन्छ, यो गरे पुण्य हुन्छ भने त्यो कुरो पनि मैले मानिसको मनमा लगाइदिएको छु। शुभ अशुभ दुवै हम थापा, ऐसा अलग निरञ्जन राजा। शुभ र अशुभ, पाप र पुण्य भन्ने मैले मानिसको मनमा लगाइदिएको छु। र सारा मान्छेहरू यसकै चक्करमा छ र यही अनुसार उनीहरूले कर्म गर्छ र कहिले पनि यो कर्मको जन्जिरबाट मुक्त हुन सक्दैन। र अब यो कर्मको जन्जिरबाट मुक्त कसले चाहिँ हामीलाई गराउँछ? हामी यसरी कर्मको जन्जिरमा बाँधेका छौँ। तपाईँहरू आफै एकान्तमा बसेर चिन्तन गर्नुहोस्। यो त एउटा स्थूल रूपमा उहाँले भन्नुभएको, त्यो बाहेक अरू कर्मको जन्जिरमा हामी बाँधेका छौँ। र जबसम्म हामीले त्यो पुरुषलाई प्राप्त गर्न सक्दैनौँ, त्यो पुरुषलाई चिन्दैनौँ जो चाहिँ निर्बन्ध छ, त्यो निर्बन्ध पुरुषलाई जबसम्म हामी चिन्दैनौँ, उनको शरणमा जाँदैनौँ, तबसम्म त हाम्रो यो बन्धन कसैले खोल्न सक्दैन। र त्यो बन्धन रहित पुरुष नै हो हाम्रो अजर अमर लोकबाट यस धरनी तलमा मानव जातिको कल्याणको निम्ति आउनुभएको सत्पुरुष सत्य कबीर चाहिँ ऊ निर्बन्ध पुरुष हो। ऊ कहिले पनि उसको जन्म भएन, ऊ निर्बन्ध हो, ऊ बन्धन रहित छ। किनभने कमलको फुलमा उहाँको प्रकट हुनुभएको हामीले भन्छौँ। अनि जब उनले यो संसारबाट बिदा भएर जानुभयो, उनको मृत्यु भएन, उनको लास भएन। लास भएको ठाउँमा एक मुठी फुल मात्रै थियो। आउँदा पनि ऊ फुलमै आउनुभयो, जाँदा पनि फुलमा आउनुभयो। ऊ चाहिँ निर्बन्ध पुरुष हो, कहिल्यै माताको गर्भबाट जन्मिएनन् उनी। उनको न आमा थियो, न बाबु थियो, न दाजुभाइ थियो, न स्त्री थियो, न पुत्र पुत्री थियो, कोही थिएन। ऊ निर्बन्ध पुरुष हो। त्यो निर्बन्ध पुरुषले अब हाम्रो तरनतारनको निम्ति, हाम्रो कल्याणको निम्ति हामीलाई बाटो देखाएर जानुभएको छ। र उनले देखाएको बाटोमा अब हामीले हिँड्न सक्नु पर्यो। तर आज हामी यति विवश छौँ, कर्मको जन्जिरमा हामी यति विवशता साथ बाँधेको छौँ। हामीलाई थाहा छ हामी कर्मको जन्जिरमा बाँधेका छौँ, तर हामीले त्यो कर्मको जन्जिरलाई फाल्न सकेका छैनौँ। हाम्रो हात खुट्टामा अहिले त हामी हेर्दा त जन्जिर त बाँधेको छैन, तर त्यो मायाको जुन अदृश्य जन्जिर छ, त्यो मायाको अदृश्य जन्जिरले हामी सबलाई बाँधेको छ। र त्यो अदृश्य जन्जिरलाई चाहिँ अब हामी कसरी खोलेर फ्याँक्ने, कसरी हामीबाट त्यो जन्जिरलाई हामी मुक्त गरेर हाम्रो त्यो जन्जिरमा बाँधेपछि, हामी स्वयं बाँधेपछि हामीभित्र रहेको त्यो आत्मा पनि बन्धनमा पर्छ। वास्तवमा आत्माको मुक्त अवस्था हो, ऊ बन्धनमा नपर्नु पर्ने हो, तर यो पिंजराभित्र ऊ छ। हामी प्रत्येकभित्र आत्मा छ, यो पिंजराभित्र ऊ भएको हुनाले ऊ विवश छ। यो शरीरले जे जे कर्म गर्छ त्यो कर्मको फल उसले भुक्ताउनै पर्छ। तर सद्गुरुले हामीलाई यस्तो उपाय दिनुभएको छ, यस्तो बाटो देखाइदिनु भएको छ, तिमी जीवित हुँदै तिमीले तिमी भित्रको त्यो परमात्मालाई, त्यो परमात्माको स्वरूपलाई तिमी चिन्यौ भनेदेखि त्यो परमात्माले तिम्रो कर्मको जन्जिरबाट तिमीलाई मुक्त गर्छ। तर हामीले त्यसको उपाय खोजेको छैनौँ। हामी कबीरपन्थीहरू कति सजिलो धर्म गर्छौँ। कबीरपन्थी हुनु छ भन्यो, समाजमा कुरा राख्यो, बैरागी ल्याएर कन्ठी लगाइदिन्छ, तिलक सिलक लगाइदिन्छ, यसरी व्रत बस्नुपर्छ, यो खानु हुँदैन, यसरी नगर्नुपर्छ, त्यति भए पुग्यो। हाम्रो जीवनशैली त्यतिमै मात्र सीमित छ र यति सजिलै मुक्ति हुँदैन। साहेब हो, यति सजिलै हामी यो निर्णयको कर्म जन्जिरबाट मुक्त हुन सक्दैनौँ। हामीलाई सजिलो लाग्छ, मैले चौका गरिहालेको छु, भण्डारा लाउँछु, व्रत बस्छु, मेरो मुक्ति हुन्छ, कहिले पनि नसोच्नुहोस्। जबसम्म तपाईँले तपाईँ स्वयंलाई चिन्न सक्नुहुन्न, तपाईँभित्र को बास गरेको छ, तपाईँलाई म बार बार भन्छु, तपाईँहरूको कानमा जब हामीले तिनकाको समयमा जुन चिज, एउटा चिज, एउटा मन्त्र दिन्छौँ, त्यो मन्त्रले के भन्छ, तिमीभित्र कुन चाहिँ एउटा वस्तु छ, त्यो वस्तुलाई तिमीले चिन्यौ भने तिमी अजर अमर हुन्छौ। तपाईँहरूको कानमा गुरुले यही मन्त्र भन्छ, तर तपाईँहरू कसैले पनि यो मन्त्रले के भन्दैछ, गुरुदेव यो मन्त्रको अर्थ के हो भनेर अझसम्म तपाईँ कोही पनि गुरुहरूको शरणमा जानुभएको छैन। तपाईँहरू गुरुको शरणमा जानु भएर त्यो जुन सुमिरन जप, त्यो सुमिरन हतपत थाहा हुँदैन। जस कसैको सौभाग्य हुन्छ उसलाई त्यो सुमिरनको केही अंश थाहा हुन्छ र त्यही अंशबाट उसले खोज्नु सुरु गर्छ। जसले खोज्नु सुरु गर्यो त गुरुबाट उसलाई अन्तमा ज्ञान प्राप्त हुन्छ र उसले आफूलाई चिन्नु सक्छ। अहिलेसम्म हामीले आफूलाई चिन्न सकेका छैनौँ। शरीरमा त चिन्छौँ, तिमी को हो भने हामीले आफ्नो आफ्नो सांसारिक नाम भन्छौँ, तर वास्तवमा त्यो नाम हाम्रो होइन। अघि नै साहेबले नाम सुन्नु कुरा गर्नुभयो, हाम्रो नाम अर्कै छ, हाम्रो स्वरूप अर्कै, यो स्वरूप होइन। यो शरीर त चेन्जेबल छ। बालककालमा तपाईँको जुन रूप थियो अहिले तपाईँको छैन। अहिले जवान अवस्थामा तपाईँको जुन स्वरूप छ, वृद्ध अवस्थामा तपाईँको त्यो स्वरूप हुँदैन। यो त नाशवान हो, यो त नाश हुने कुरा हो। तर यो नाशवानलाई चलाउने तपाईँभित्र एउटा यस्तो अविनाशी पुरुष छ, त्यो अविनाशी पुरुषलाई अहिले नै हामीले चिन्नुपर्छ। विशेष यङ अवस्थाको म भाइ बहिनी यही रिक्वेस्ट गर्छु, तपाईँले अहिलेदेखि नै तपाईँभित्र भएको त्यो वस्तुलाई चिन्ने चेष्टा गर्नुहोस्।
र अहिलेदेखि तपाईँले गुरुलाई गरेर गुरुबाट नाम दान दीक्षा प्राप्त गरेर त्यो वस्तुलाई प्राप्त गर्ने चेष्टा गर्नुहोस्। जबसम्म तपाईँ गुरुबाट दीक्षित हुनुहुन्न, जबसम्म तपाईँ एउटा गुरुको चेला हुनुहुन्न भनेदेखि तपाईँको मन भड्किरहेको हुन्छ। तपाईँको एउटै मात्रै, जस्तो तपाईँको बाबुआमा एउटै छ, त्यस्तै प्रकारले जीवनभरमा तपाईँको एउटा सद्गुरु हुन्छ। धर्मगुरु अनेक हुन्छ, जगतगुरु अनेक हुन्छन्। हामीलाई पढाउनु सिकाउने बाबा यी सब जगतगुरु हुन्। यी हामीले संसारको भौतिक कुराहरू सिकाउँछन्। अनि हामी धर्मगुरु भने एउटा धर्मको गुरु हौँ हामी। तपाईँहरूलाई यो धर्म यसो गर्नुपर्छ, हामी धर्मगुरु हौँ, तर हामी सद्गुरु नहुनु पनि सक्छौँ। तपाईँले सद्गुरुको खोज गर्नुहोस्। सद्गुरुको खोज यस कारण गर्नुपर्छ, सद्गुरुले मात्र तपाईँलाई सद्ज्ञान र सदुपदेश दिएर तपाईँको हृदयभित्र भएको त्यो अन्धकारलाई हटाएर प्रकाश दिन्छ र त्यो प्रकाशमा तपाईँले स्वयंलाई चिन्न सक्नुहुन्छ। त्यो सद्गुरुबाट मात्रै सम्भव छ। धर्मगुरु र जगतगुरुबाट त्यो हामीलाई प्राप्त हुँदैन। हामीले सद्गुरु, त्यसै कारणले धनी धर्मदास साहेबले पनि जगतगुरु गर्नुभएको थियो, धर्मगुरु गर्नुभएको थियो। रूपदास पिठोलेश्वर उहाँको गुरु हुनुहुन्थ्यो। उनले सारा भारतको तीर्थाटन गरिसकेर पनि, जति पनि धार्मिक कार्य गरेर पनि उनको चित्त कहिले बुझिन। उनको मनमा एउटा न एउटा कुराको जहिले पनि अभाव रहन्थ्यो। ऊ असन्तुष्ट थियो, स्वयं सबै कुरो जान्दै थियो, धनिया 56 करोडको मालिक, सब कुरो हुँदाहुँदै पनि एउटा कुरोको असन्तुष्टि थियो, उसमा आत्मसन्तुष्टि थिएन। र त्यही आत्मसन्तुष्टि नहुँदा नै अन्तमा सद्गुरु कबीरसँग उहाँको वार्तालाप भयो, उहाँको भेट भयो। वार्तालाप भएर सद्गुरुले उनलाई जुन असल ज्ञान दिनुभयो, त्यो दिनदेखि उनको सद्गुरु चाहिँ सद्गुरु कबीर साहेब हुनुभयो। रूपदास बिटुलेश्वर उहाँको सद्गुरु होइन, उहाँ जगतगुरु, उहाँ धर्मगुरु चाहिँ हो, तर उहाँको सद्गुरु किनभने जबसम्म सद्गुरु कबीरसँग उहाँको भेट भएन तबसम्म त्यो असल ज्ञान उनले प्राप्त गर्न सकेन। जुन दिन सद्गुरुसँग भेट भएर सद्गुरुबाट उनले सद्ज्ञान प्राप्त गरेपछि 56 करोड रुपियाँ उसको निम्ति बेकार भयो। त्यो जस्तो हामीले एउटा कसिङ्गर जस्तै उसको निम्ति 56 करोड, त्यो समयमा 56 करोड, आजको 600 वर्ष अगाडि 56 करोडको मालिक कस्तो हुन्छ, त्यो 56 करोडलाई उसले तृण सिंका जस्तो मानेर उसले त्यागेर अन्तमा एकदमै फकिर भएर सद्गुरुको शरणमा उहाँ जानुभयो। र नै सद्गुरुले जुन ज्ञान दिनुभयो त्यो ज्ञान प्राप्त गरेपछि उनी धनी धर्मदास हुनुभयो, ज्ञानको धनी हुनुभयो। अनि त्यही धनी धर्मदास साहेबकै लाई सद्गुरुले 42 वर्षको अटल 42 वर्षको राज दिएको हुनाले उनकै खानदानमा उनकै वंशजमा हामीले सद्गुरुलाई पाउँदैछौँ। आज 15वां वंश आचार्य जो पछि हजुर प्रकाशमणि नाम साहेब हुनुहुन्छ, उहाँकै प्रतिरूप हो, सद्गुरुकै प्रतिरूप हो। तर यो हाम्रो नाङ्गो आँखाले उहाँलाई एउटा मान्छे देख्छौँ, यही त हाम्रो कमजोरी छ, हाम्रो गलती यहाँनिर छ। उहाँलाई हामीले जस्तै सशरीर रूपमा देख्छौँ, हामी जस्तै खान्छन्, हामी जस्तै बात मान्छन्, डुल्छन् र हामी जस्तै मान्छे भनेर हामीले उहाँसँग तुलना गर्छौँ, कम्पेयर गर्छौँ, उहाँको कमजोरी निकाल्ने हामीले प्रचेष्टा गर्छौँ। तर उहाँ स्वयं सद्गुरुको स्वरूपमा हुनुहुन्छ। वर्तमान जिउँदो सद्गुरु कबीर उहाँ हुनुहुन्छ। त उहाँको शरणमा जबसम्म हामी सम्पूर्ण रूपेण समर्पित बन्दैनौँ तबसम्म हामीलाई त्यो गुरु पनि प्राप्त हुँदैन। हामीले जो सद्गुरु आज हामीले जो सद्गुरु खोजमा छौँ, त जसले सद्गुरुको नितान्त आवश्यकता सम्झेर जसले चाहना गर्छ, जसमा त्यो भित्र प्यास हुन्छ, त स्वयं सद्गुरुको दर्शन उहाँले हामीले प्राप्त गर्न सक्छौँ। र यो कुरोको कमी हामीमा छ, हामीले सद्गुरु पाएका छैनौँ। सद्गुरु नपाएका हुनाले यो बाह्य ज्ञान त छ हामीलाई, सांसारिक ज्ञान त हामीले थुप्रैले दिएको हुन्छ, थुप्रै सोचबाट अब हाम्रो जगतगुरु त थुप्रै छ, हामी हाम्रो धर्मगुरु पनि छ। तपाईँहरूको धर्मगुरु हामी हौँ, उहाँ हुनुहुन्छ, म धर्मगुरु हो, तर तपाईँहरूको सद्गुरु हामी नहुन सक्छौँ। तपाईँलाई सत्य सद्ज्ञान सदुपदेश दिएर तपाईँभित्रको सुसुप्त अवस्थामा रहेको त्यो तपाईँको आत्मालाई हामीले जागृत गराउन नसकेका हुन्छौँ। त्यसै कारणले तपाईँहरू सुसुप्त अवस्थामा हुनुहुन्छ। कबीरपन्थी त हुनुहुन्छ, कन्ठी लाउनुहुन्छ, साहेबबन्दी सब कुरो भन्नुहुन्छ, देखावटमा कबीरपन्थी हुनुहुन्छ, तर भित्र हृदयबाट तपाईँ कबीरपन्थी नभएको हुनुहुन्छ। किनभने त्यो कर्म जन्जिरमा हामी बाँधेका छौँ। कालपुरुषले पहिल्यै च्यालेन्ज गरेको छ, कर्म जन्जिर बाँधा संसार पुनि हमेक जाल पसारा।
360 पैठलाई ताने सकल जीव जाए। 360 संसारमा जति पनि पैठलाई सारा संसार यसैमा अल्झेको छ। त्यो यहाँबाट कसरी मुक्ति हुने? हाम्रो बाबु आमा भाइ बहिनी धन सम्पत्ति रुपियाँ पैसाको मोह छ हामीलाई, त्यसपट्टि लगाउ छ, त्योसँग हाम्रो एट्याचमेन्ट छ। जबसम्म यो कुराहरूदेखि हामी अलग हुन सक्दैनौँ त हामी वैराग पनि बन्न सक्दैनौँ। अनि जबसम्म हामी वैराग बन्न सक्दैनौँ तबसम्म त हामीले संसारबाट मुक्ति कसरी पाउँछौँ? संसारबाट मुक्ति पाउनको निम्ति हामी सद्गुरु शरणमा जानुपर्छ। सद्गुरुले जुन उपदेश हामीलाई दिनुहुन्छ, जो बाटो देखाउनुहुन्छ, जो मार्ग निर्देशन गर्नुहुन्छ, त्यो मार्ग निर्देशन अनुसार हामी चल्यौँ भने नै हामीलाई आत्मबोध हुन्छ, हामीमा आत्मज्ञानको सृजना हुन्छ, हामीमा त्यो दिव्य दृष्टि हामीले प्राप्त गर्छौँ, जुन दिव्य दृष्टिको माध्यमबाट हामीले संसारलाई देख्छौँ र संसार फिजुल हो। माता पिता सुतबन्धु सब स्वार्थका सङ्गी कवि साहबले भन्नुहुन्छ। त्यति बेला हामीलाई त्यो बोध हुन्छ। तर अहिले संसारमा जति पनि हामी कबीरपन्थी छौँ, हामी सबै माया र मोहको बन्धनमा छौँ। यहाँबाट मुक्त हुने उपाय हामीले सोचेको पनि छैनौँ, किनभने हामीले यसैमै रमाइलो छ। भर्खरै म सिलगढीमा डक्टरकोमा गएको थिएँ, त्यहाँ बसेँ म, यति भिड थियो मान्छेको, मलाई त्यति बेला एउटा चट्ट याद आयो, यत्तिका विघ्न मान्छेहरू यति रुपियाँ हजारौँ खर्च गरेर आज यिनीहरू डक्टरको रूपमा छ, किनभने यिनीहरूले बाहिरी बिमारी जाति बनाउनु यिनीहरू डक्टरको शरणमा आएको थियो। हुन त म पनि त्यसकै लागि गएको थिएँ, तर मलाई यस्तो लाग्यो कि यो हाम्रो आत्माको बिमारीलाई जाति पार्नको निम्ति हामी कति रहेछौँ त। त्यहाँ यो शरीरको बिमारी जाति पार्नु हजारौँ खर्च गरेर मानिस भेला भएका थिए, पालो पाउँदैन त्यहाँ, पालो पर्खिनु एकदम साह्रो। तर यो आत्माको बिमारी जो हामीभित्र छ यसको निम्ति हामीले खोइ डक्टर खोजेको, सन्त महात्मा खोइ खोजेको, सन्त महात्माको शरणमा हामी कहाँ गएको? मलाई त्यो भावना आयो। अहिले पनि हामी सन्त महात्माको शरणमा जान चाहँदैनौँ, गुरुहरूको शरणमा जान हामी चाहँदै चाहँदैनौँ, किन यो हाम्रो अहङ्कार छ यहाँनिर। अनि जबसम्म हाम्रो निधारमा अहङ्कार बोकेर हिँड्छ तबसम्म त्यो व्यक्ति कहिले पनि कबीरपन्थी हुन सक्दैन। यो हाम्रो अहङ्कार छ नि। अनि भन्छ नि, तिमी छुटे रवि उगते, कुमते छुटे ज्ञान, सङ्गति छुटे लोभ से भक्ति छुटे अभिमान। जसकोमा अभिमान छ उसले भक्ति गर्नै सक्दै सक्दैन। तपाईँले लाख प्रयत्न गर्नुहोस्, जसकोमा अभिमान छ, अहङ्कार छ, म हो भन्ने जसमा भावना छ, उसले भक्ति गर्नै सक्दैन। भक्ति गरेको देखाउँछ भने त्यो उसको ढकोल्छ, त्यो एउटा देखावटी मात्रै हो, ऊबाट भक्ति हुनै सक्दैन। र जबसम्म हामी सद्गुरु शरणमा समर्पित बन्न सक्दैनौँ, मेरो सर्वस्व तपाईँ नै हो, जे जे गर्नुहुन्छ जसो गर्नुहुन्छ तपाईँ नै हुनुहुन्छ भन्ने भावना जबसम्म हामीमा पूर्ण समर्पणको भावना आउँदैन तबसम्म त हामी भक्ति गर्न सक्दैनौँ। हामीले जहिले पनि मार्जिन राखेर काम गरेका हुन्छौँ। गुरुको शरणमा जान्छौँ, साधु सन्तको शरणमा जान्छौँ, एउटा मार्जिन राखेर एउटा छेउ राखेको हुन्छौँ। सम्पूर्ण रूपले हामी त्यहाँनिर समर्पित बन्न सकेका हुँदैनौँ। हामीले अलिकति रिजर्भ राखेर हामी गएको हुन्छौँ। जबसम्म केही कुरो रिजर्भ राखेर हामी सन्त महात्मा गुरुको शरणमा जान्छौँ, हामीले प्राप्त केही पनि हुँदैन। किनभने साहेब त जहीँ त्यहीँ हुनुहुन्छ, सब जग्गामा साहेब हुनुहुन्छ, यहाँ पनि साहेब हुनुहुन्छ, तपाईँहरू प्रत्येकको हृदयमा साहेब छ। यहाँ वर्तमान शून्य देखिनुहुन्छ, तर यहाँ स्वयं साहेब विराजमान हुनुहुन्छ। साहेब नभएको कुनै एउटा जग्गा छैन, जर्रे जर्रेमा कुना कुना कन कनमा साहेब विराजमान हुनुहुन्छ। तपाईँको जो चिन्तन छ, जो मनन छ, त्यो प्रत्येक तपाईँको चिन्तन मननको जो वेग छ साहेबसम्म पुगिराखेको हुन्छ। त्यसैले गर्दा अहिले जुन साहेबले भन्नुभयो छलकपट नगर्नु, निन्दा नगर्नु भन्ने कुरो त्यस कारणले आउँछ। तपाईँले मनसा वाचा कर्मना हामी आफूलाई ठिक राख्नु, मन वचन कर्मले हामी सही हुनु पर्यो, तर हामी त्यो मन वचन कर्मले सही हुँदैनौँ। हामी वचनले सही हुन्छौँ तर मनबाट सही हुँदैनौँ। मन र वचनले सही हुन्छ तर कर्मले हामी सही हुँदैनौँ। त्यस कारणले कबीरपन्थी मनसा वाचा कर्मना भन्छ नि, जे कुरो पनि हामीले मन वचन र कर्मद्वारा गरिएको हुन्छ। साधुको सेवा गरेको हुनु पर्यो भने पनि मन वचन कर्मले, गुरुहरूको सेवा गरेको हो भने पनि मन वचन कर्मले, तर मार्जिन राखेर हामी काम गर्छौँ। गुरुहरूको शरणमा तपाईँ दर्शन गर्नु जाँदा पनि तपाईँले मार्जिन राखेर दर्शन गर्नुहुन्छ, त्यो तपाईँलाई थाहा छ, मैले भन्नु बस्नु पर्दैन।
तपाईहरुको मनमा एउटा भावना हुन्छ, तर औपचारिकता देखाउनको निम्ति तपाईहरुको गुरु शरणमा जानुहुन्छ, तर तपाईको हृदयभित्रबाट तपाई समर्पित हुनुहुन्न। तपाईले 100 रुपियाँको नोट राखेर साहेबलाई बन्दै गर्नुहुन्छ, तर तपाईले आफ्नो के चाहिँ चढाउनुहुन्छ, तपाईभित्रको कुन कुरो चाहिँ साहेबलाई चढाउनुहुन्छ, त्यो तपाईले चढाउनुहुन्न। तपाईको अभिमान, घमण्ड र गर्व तपाईसँग हुन्छ, त्यो तपाईले साहेबको चरणमा कहिले राख्नुहुन्न। 100 रुपियाँको नोट राख्नुहुन्छ, एउटा फुल राख्नुहुन्छ, त्यो तपाईँको होइन। तपाईँको के हो त्यो? त्यो नोट त तपाईँले कहीँबाट कमाएर ल्याएको, फुल बोटबाट किनेको, त्यो त तपाईँको आफ्नो होइन नि। तपाईँको आफ्नो के छ, तपाईँको स्वयं के छ, त्यो चाहिँ गुरुलाई चढाउन सक्नुपर्छ। त्यस्तो सुरवीर चाहिँ कबीरपन्थी हुन्छ। तर हामीले स्वयंलाई त्यसरी समर्पित गर्न सकेका हुँदैनौँ। हजुर साहबले एउटा त्यस्तै एउटा मजाको कथा भन्नुभएको थियो। त हामी कसरी परमात्मालाई के चाहिँ चढाउँछौँ? त एउटा चोर शिव मन्दिरमा गएछ अरे। अब त्यो शिव मन्दिरमा एउटा ठुलो सुनको गजुर रहेछ अरे त्यो शिवको लिङ्गको माथि चाहिँ। अब चोर त हो, अरू भक्तहरूसँग गयो, तर उसको ध्यान खालि त्यहाँ पूजापाठमा होइन, तर त्यो कसरी चाहिँ त्यो सुनको गजुर चोर्नु त्यति मात्रै थियो। उसले अब प्लान बनायो। अरूहरू त जान्छ के दुध चढाउँछ, पानी चढाउँछ, बाहिरबाट फुल ल्याउँछ, रुपियाँ पैसा चढाउँछ त्यो शिवलिङ्गमा, तर खुद त चढेको हुँदैन। अनि त्यो चोरले चाहिँ के सम्झिन्छ भने अब यो चाहिँ कसरी चाहिँ यसलाई निकाल्ने। जब सबै सन्त महात्माहरू गए सुनसानमा राति चाहिँ अब त्यो मान्छे गएछ त्यो गजुर चोर्नु। अब त्यो यति माथि त्यो त्यहाँ माथि नचढी त उसले सक्दै सकेन, उपाय छैन। अनि उनको पाला पनि हे शिव भगवान माफ गर्नुहोस् है, म त्यो गजुर चोर्नु आएको भनेर आफैले जब त्यो शिव मन्दिर शिवको त्यो लिङ्गमाथि आफै स्वयं समर्पित हुँदाखेरि शिव प्रकट भएर धन्य हो, धन्य हो वत्स, आजसम्म मलाई कसैले अहिलेसम्म कसैले अर्पण गर्नु सकेको थिएन। सबैले आएर फुल भेटी पैसा दुध चाहिँ मेरो उसमा चढाउँथ्यो, तर म माथि सम्पूर्णले समर्पित हुनु कोही सकेको थिएन। आज चाहिँ तिमीले मलाई सम्पूर्ण रूपले समर्पित तिमी भयो, म माथि सम्पूर्ण रूपले तिमीले आफूलाई निछार गर, भन के माग्छौ, के वरदान माग्छौ। त्यो चोरको त अर्कै नियतले गएको थियो, तर उसले त आफूलाई त्यहाँ त सम्पूर्णले न्यौछार त गर्नै पर्यो। त्यो चढ्दाखेरि त अब शिवलिङ्गलाई त अब उसले अँगालो मार्नै पर्यो। त्यसो गर्दाखेरि चाहिँ चोरले भने प्रभु म त वास्तवमा चोर हो, म त तपाईँको गजुर चोर्नु होइन होइन, अहिलेसम्म कोही पनि मेरो भक्तहरूले सम्पूर्ण रूपले म माथि यसरी समर्पित भएको थिएन, तिमी चाहिँ आज समर्पित भयौ, के माग्छौ वरदान माग भनेर शिवलिङ्गबाट शिव उत्पन्न भएर भन्नुभएको थियो। त्यो एउटा कथा हो। त्यस्तै प्रकारले हामी पनि साहेबमा सम्पूर्ण समर्पित बन्न सक्नु पर्यो। तर हाम्रो समर्पण के छ? तपाईँहरू देख्छु त म, तपाईँहरू बन्दै गर्नु आउँछ, सबजना आउनुहुन्छ। त्यस बेला अब हामीलाई बोध हुन्छ नि, को कुन भावनाले आउँदैछ, कसको समर्पण कति छ, त्यो हामीलाई सहजै थाहा हुन्छ। र तपाईँहरूले कस्तो समर्पण गर्नुहुन्छ, त्यो समर्पण मुताबिक तपाईँहरूभित्रको परमात्माले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। तपाईँलाई जे दिनुहुन्छ तपाईँभित्रको स्वयं तपाईँभित्रको परमात्माले तपाईँलाई सङ्केत दिनुहुन्छ। यदि तपाईँले पूर्ण रूपले समर्पित हुनुभएको छ भने तपाईँमा जुन किसिमको एउटा भावना आउँछ, त्यो सकारात्मक भावना तपाईँले लिएर जानुहुन्छ र गुरुको दर्शनमा तपाईँले त्यो वस्तु प्राप्त गर्नुहुन्छ। तर तपाईँहरूले स्वार्थ विचारले आउनु भएको छ भनेदेखि गुरुको दर्शनले तपाईँलाई किन्चित प्रभाव हुँदैन। तपाईँले गुरुलाई दर्शन गर्नु जानुभन्दा अघि तपाईँको जुन भावना थियो, दर्शन गरेर जाँदा पनि त्यही भावना हुन्छ, किनभने तपाईँको भावनामा किन्चित परिवर्तन आउँदैन। तर यदि तपाईँमा सच्चा भावना छ भने गुरुको दर्शन गरिसकेपछि तपाईँमा जुन एउटा एक किसिमको हल्कापन महसुस हुन्छ र जस्तो साहेबले जुन एउटा आनन्दको अनुभूति हामीलाई हुन्छ, त्यो हामीले प्राप्त गर्न सक्नुपर्छ। जब गुरुको दर्शन, गुरुको चरणमा परिसकेपछि, गुरुको दर्शन गरिसकेपछि त्यो भावना हामीमा आउनुपर्छ। त्यो भावना आएन भने सम्झिनुपर्छ कि ममा कहीँ न कहीँ खोट छ। त्यस्तै प्रकारले मेरो गुरुजीले एउटा कथा जहिले पनि भन्नुहुन्थ्यो, गङ्गामा नुहाउनु पाप धुनु सबै जान्छन्। सायद अस्ति कुम्भ मेला पनि धेरैजना गयो होला त्यो गङ्गामा स्नान गर्नु।
त्यहाँ गङ्गामा स्नान गरेपछि पाप धुलिन्छ भन्ने मान्छेको भनाइ छ। तर 40 करोड मान्छेले गङ्गामा नुहायो होला, तर त्यो सबैको पाप पखालियो होला? पखालिँदैन नि। किनभने त्यहाँ जाने दर्शनार्थीहरू अक्सर गरेर वास्तविक कुरो नबुझेर बाहिरी संसारले जे गर्छ त्यही गर्नेहरू हो। हामी पनि यहाँ त्यही गर्छौँ। एउटा बाबुले जे सिकाउँछ छोराछोरीलाई त्यही आएर बन्दै गर बन्दै गर, यसो गर, चरणमा पर भनेर हामी सिकाउँछौँ। त्यही मात्रै नानीहरूले गर्दा र ठुलो हुँदा हामी त्यसै गर्छौँ। गुरु साहबकोमा गएको त्यहाँ त बन्दै गर्नै पर्छ है भन्ने भावनाले हामीले कसरी गर्दैन पनि थाहा लाग्छ। कोही बाहिरी बाहिरी चौका खाएर जाने पनि हुन्छ, कोही चाहिँ यसो आउँछ। र त्यो गङ्गामा नुहाउने जाने सबै त अब पवित्र हुनुपर्ने हो। शिवजी र पार्वती कैलाशमा बात मार्नुभएछ। हेर्नुहोस् पतिदेव, हर हर गङ्गे भन्दै यत्तिका भक्तहरू तीर्थ नुहाउनु जाँदैछन्, सबैले गङ्गामा पाप पखालेर कति पवित्र हुन्छ होला कि ख्वामी भनेर लोग्नेलाई भनेछ शिवले, तिम्रो गलत, गङ्गामा नुहाउने सबैले गङ्गामा नुहाएर पवित्र हुँदैन। अनि यत्रो मान्छे जाँदैछ त रात दिन जान्छ हरे हरे गङ्गा भन्दै गङ्गामा नुहाएर आउँछ, अन्त सबै पवित्र भएर पवित्र हुँदैन। कसरी? अब पार्वती कसरी चाहिँ पवित्र हुँदैन? अब पवित्र हुन्छ हुँदैन तिमीलाई मैले भने तिमी स्वयं हिँड, मसँग तिमी हिँड, तिमीले आँखाले प्रत्यक्ष देख्छौ कि गङ्गामा नुहाउने कतिको पवित्र हुन्छ। अनि भनेपछि हामीले एउटा नाटक रच्छौँ, म एउटा वृद्ध रोगी एकदम मैला झैला घावै घाउ भएको रोगी भएर सडक किनारमा बस्छु, तिमी चाहिँ मेरो स्वास्नी भएर मैले झैले भएर बस्नु, र गङ्गामा नुहाएर जतिजना आउँछ उनलाई भन्नु यो मेरो लोग्ने यो अवस्थामा छ दाई, यसलाई उठाइदिनुहोस् न, मद्दत गर्नुहोस् भनेर भन्नु। अनि जो पनि मलाई उठाउनु आउँछ त्यति बेला तिमीले भन्नु, तर तपाईँ गङ्गामा गएर नुहाएर पवित्र हुनुभएको छ मात्रै मेरो लोग्नेले छुनुहोस्, होइन भने मेरो लोग्नेले छुनु साथ तपाईँ जलेर भस्म हुनुहुन्छ, यो चाहिँ तिमीले भन्नु हुन्छ भनेर। अब महादेव चाहिँ एकदमै सडक किनारमा एकदमै रोगी भएर घावै घाउ भएर आइआया भन्दै लडिरहेको, पार्वती पनि एउटा उसको ज्यान भएर मैला झेलाएर बसिरहेको, गङ्गामा नुहाएर पवित्र हुँदै आउँदैछन्। र पार्वतीले भन्छ, ए दाजु ए भाइ, मेरो लोग्ने यस्तो अवस्थामा छ, अलिकति मद्दत गरिदिनुहोस् न, ए हो र भन्दै आउँदाखेरि चाहिँ, तर याद गर्नुहोस्, तपाईँ यदि गङ्गामा नुहाएर पवित्र हुनुभएको छ भने मात्रै मेरो लोकलाई छुनुहोस्, होइन भने तपाईँ जडेर खरानी हुन्छ। अब कसैले आँट गर्ने, ए त्यसो भने त भन्दै सब पछि हट्दैछ। कतिलाई सयौँजना हजारौँ पुगिसक्यो, कसैले त्यो रोगीलाई छुने आँट गरेन। त्यसको मतलब के हो भने उनीहरू गङ्गामा नुहाए तापनि उनीहरूले आफैलाई पवित्र महसुस गरेन। उनीहरूमा त यो भावना थियो, म गङ्गा नुहाए पनि म पवित्र छुइनँ, त्यो डर थियो। अनि गर्दा गर्दा हजारौँको सँग एकजना व्यक्ति आएर उसले त्यसै भन्छ, यो मेरो लोग्नेलाई तपाईँले हेल्प गरिदिनुहोस्। ठिक छ म गर्छु भने, तर एउटा कुरा, तपाईँ साँच्चै गङ्गामा नुहाएर पवित्र हुनुभएको छ भने मात्रै मेरो लोग्नेलाई उठाउनुहोस्, होइन भने मेरो लोग्नेमा त्यो शक्ति छ, तपाईँ डढेर खराब हुन्छ। त्यो मान्छे एकदम खुसी, अरे म त अहिले गङ्गामा नुहाएर पवित्र भएर आएको, मलाई कसको के डर छ र, म तपाईँको लोग्नेलाई मद्दत गर्छु भनेर उठाउँदाखेरि वास्तवमा महादेवले आफ्नो स्वरूप, पार्वतीले आफ्नो स्वरूप दिएर त्यो व्यक्तिलाई चाहिँ लाखौँ हजारौँ मध्ये एउटा चाहिँ सच्चा भक्त भएर उसलाई आशीर्वाद दिएको थियो, वरदान दिएको थियो। त्यसरी गङ्गामा नुहाउने हजारौँ भए, तर कसैले आफूलाई पवित्र महसुस गर्नु सकेन। त्यस्तै प्रकारले हामी पनि थुप्रै यस्ता छौँ। चौका हामी सबैले गर्छौँ, चौकाबाट हामी पवित्र भयौँ भन्छौँ, भण्डार लगाएर पवित्र भन्छौँ, तर खुदमा त्यो आत्मविश्वास छैन। हामी कबीरपन्थी छौँ, हामी अजर अमर लोक जान्छौँ भनेर हामी भन्छौँ, तर वास्तवमा हामीमा त्यो भित्र त्यो भरोसा छैन। यस्तो किसिमले चाहिँ यदि सच्चा रूपले हामीले हाम्रो धर्ममा हामी प्रवेश गरेर यो धर्मलाई हामीले सच्चा रूपले मान्यो भने हामी यति साह्रो हामी निर्भय निडर हुन्छौँ। जस्तो कबीर साहबलाई भन्छौँ, निर्भय निर्विकार तुई और सकल भई माई, सब पर तेरी साहेबे तुम पर साहेब नाई। हामी भन्छौँ कबीर साहबलाई, तपाईँ त निर्विकार हुन्छ, निर्मय हुन्छ, कुनै किसिमको निर्भय हुनुहुन्छ हामी भन्छौँ। हामी त्यस्तो निर्विकार र निर्भय हुन सकेका छैनौँ, किनभने हामी बाहिरीबाट नुहाउँछौँ, पूजापाठ गर्दा गर्दा पनि हामी भित्रबाट आफूलाई त्यो अनुरूप बनाउन सकेका हुँदैनौँ।
त्यसले गर्दा यो कर्मको जन्जिरबाट जो हामीले मुक्त हुनु छ भनेदेखि हामीले स्वयं सत्पुरुषको शरणमा जानुपर्छ र सद्गुरुले हामीले जुन चाहिँ उपाय बताउनुहुन्छ त्यसलाई अक्षरश पालना गर्नुपर्छ। तब तपाईँले स्वयंलाई चिन्न सकेपछि, तपाईँलाई आत्मा बोध भएपछि, आत्मा ज्ञान भएपछि तपाईँलाई केही कुरोको डर हुने। जस्तो यहाँ गुरुजीले भन्नुभयो, तपाईँ जतिजना दीक्षित हुनुहुन्छ, नाम तपाईँले ग्रहण गर्नुभएको छ भने त्यो नामको तपाईँले सही खेती गर्नुभएको छ भने तपाईँले एक दिन त्यो अवस्थामा पुग्नुहुन्छ र त्यसको जुन आनन्दको जुन उपलब्धि तपाईँलाई हुन्छ त्यो तपाईँले वर्णन गर्न सक्नुहुन्न। तपाईँले जो अनुभूति तपाईँलाई हुन्छ त्यो तपाईँले कसैलाई भन्न सक्नुहुन्न कि त्यो यस्तो आनन्द हुन्छ जो हामीले शब्दमा बयान गर्न सक्दैनौँ। त्यो आनन्द हामीले उपलब्ध गर्छौँ, अहिले गर्न सक्छौँ, तपाईँ सबले गर्न सक्नुहुन्छ, किनभने तपाईँभित्र त्यो पवित्र वस्तु छ, त्यो चेतन पुरुष छ, त्यो चैतन्य पुरुष छ। त्यो चैतन्य पुरुषको जुन दिन तपाईँले दर्शन गर्नुहुन्छ उसको आभास तपाईँलाई मिल्छ, तपाईँ यो संसारलाई केही जस्तो लाग्दैन। जब रानी इन्द्रमतीले जब अजर अमर लोकको एकछिन दर्शन सत्पुरुषले गराउनु भयो, त्यतिखेर उनले संसारमा आएर यो व्यर्थको संसारमा एकछिन बस्दैन, साहेब मलाई त्यो जग्गामा लानुहोस्। तर साहबले के भन्नुभयो, तिम्रो जतिसम्म यो तिम्रो आयुको ठेका छ त्यतिलाई तिमीले पूर्ण गर्नुपर्छ र म त्यति जान सक्छौ। यति सुन्दर जग्गा छ अरे त्यो रानी इन्द्रमतीको बयानमा। र हामीले ग्रन्थ पढ्दाखेरि त्यो लोकको बयान यति सुन्दर छ कि त्यो सुन्दर जग्गामा जानु अहिले हामी एकदमै तयार हुनुपर्ने, तर हामीलाई त्यहाँ जानु डर छ। हामीलाई भएछ कहाँ मृत्युपछि कहाँ जान्छ हामीलाई पत्तो छैन, त्यो देशको हामीलाई टुङ्गो छैन, त्यसको एड्रेस थाहा छैन हामीलाई। त्यो देशको टुङ्गो अहिले नै हामीले गर्नुपर्छ। म मरेपछि मेरो हंस के हो? सबभन्दा पहिले त हामीले चिन्नु पर्यो मेरो आत्मा के हो, मेरो हंस के हो, वास्तवमा यो के हो। यसलाई चिन्ने जो प्रक्रिया छ कबीरपन्थीमा छ। यो कबीरपन्थीको माध्यमबाट मात्र हामीलाई प्राप्त हुन्छ। कोटि नाम संसारमा ताते मुक्ति न होई, गुप्त नाम जो जपे जाने बिरला कोही। यस्तो नाम त करोडौँ छ संसारमा, नाम सुन्नुको कुरा आउँछ नि, राम राम पनि नामै हो, राधे राधे भन्छौँ हामी, यस्ता कोटि नाम छ, त्यो सबैले मुक्त हुँदैन। कोटि नाम संसारमा ताते मुक्ति नहोई, करोडौँ नाम छ संसारमा, त्यसबाट मुक्ति हुँदैन। आदि नाम गुप्त जपे जो जाने बिरला कोही। त्यो नाम एउटा यस्तो नाम छ जसले त्यसलाई जप्छ उसको चाहिँ मुक्ति हुन्छ। अनि त्यो नाम हामीले सद्गुरुबाट प्राप्त गर्नु सक्नुपर्छ। अनि त्यो नाम प्राप्त गरेर पनि त्यसमा हाम्रो विश्वास छैन भनेदेखि त्यो व्यर्थमा गयो। तर त्यो नाम प्राप्त गरेर त्यसमा एकनिष्ठ भएर हामीले त्यसमा लागेपछि भने हामीलाई त्यो नामको जब प्रकाश हुन्छ, त्यो प्रकाशमा हामीले सारा संसार के हो, म के हो, मेरो परिवार के र मेरो अस्तित्व के हो, त्यसको बोध भइसकेपछि यो संसार हाम्रो निम्ति व्यर्थ मिथ्या लाग्छ। तर अहिले त हामीले संसारै प्रिय लाग्छ। तर जुन दिन तपाईँ मृत्यु शय्यामा हुनुहुन्छ, तपाईँ अरबौँको मालिक हुन्छ र ब्याङ्क ब्यालेन्स तपाईँको अरबौँ छ, घर सम्पत्ति घोडागाडी प्रशस्त छ, तर तपाईँ मृत्युको मुखसँग लड्नु हुँदैछ। त्यति बेला तपाईँलाई बोध हुन्छ, मैले आजन्म जीवनभरि यति दुःख गरेर यत्रो कमाएको मेरो श्री सम्पत्ति त म त लिएर जाँदिनँ, यो त यहीँ छोड्ने हो। तपाईँलाई त्यति बेला बोध भएपछि तपाईँले जे जति जीवनभरि गर्नुभयो त्यो निस्सार लाग्छ, त्यो व्यर्थ लाग्छ। त्यति बेला तपाईँ पश्चाताप, यदि मैले यत्तिको समय परमात्माको नाम भजेको भएदेखि, परमात्माले चिन्ने चेष्टा गरेको भएदेखि आजको यो घडी मेरो निम्ति कस्तो आनन्दमय हुन्थ्यो। हामी पस्ताउनुपर्छ। त्यस कारणले म विशेष गरेर हाम्रो यङ भाइ बहिनीहरूलाई अहिलेदेखि जागृति गराउने चेष्टा गर्दैछु। तपाईँहरूको सुसुप्त अवस्थामा रहेको जुन चेतन सत्ता छ, त्यो सुसुप्तिमा रहेको चेतन सत्तालाई झकझकाउने मेरो प्रयास हो। तर तपाईँहरूलाई जसलाई झकझकाउँदा पनि तपाईँहरू झकझकिनु भएन भने त्यसमा मेरो दोष त होइन। मलाई साहेबले जुन आज्ञा दिएर पठाउनु भएको छ, जुन कामको निम्ति म यहाँ छु र मैले त्यो मेरो कर्तव्य निर्वाह गर्दा गर्दै पनि त्यो कर्तव्यको, मेरो कर्तव्य निर्वाहलाई तपाईँले किन्चित परवाह गर्नु भएन भने यो त मेरो दोष होइन। चल्ते चल्ते पगथका नगर रहा नौ कोस बीचेमे के पऱ्यो क्रायको दोष भनेर एउटा कवि साहबले हुन्छ नि। त सद्गुरुले जे अर्ती उपदेश ज्ञान सद्गुरुको मार्फतबाट हामीले पाउँछौँ, त्यसलाई जीवनमा हामीले प्रयोग गर्ने चेष्टा गर्नुपर्छ। हाम्रो बानी यही नराम्रो छ, हामीले जति कुरा सुन्छौँ, जे कुरा सुन्छौँ त्यसलाई कहिल्यै जीवनमा प्रयोग गर्दैनौँ। कमसेकम एउटा कुरो त तपाईँले प्रयोग गर्नुहोस्, तपाईँको जीवनमा कस्तो क्रान्ति आउँछ। सबै कुरा गर्नु पर्दैन, एकको सो अनेक, अनेकको सो एक हाम्रो उसमा आउँछ। एकबाट अनेक हुन्छ, अनेकबाट एक। त्यो एउटै कुरोलाई पनि लक्ष्य गरेर तपाईँ अघि बढ्नुभयो भने त्यो एकभित्र त्यो अनेक आफै स्वयं आउँछ। तर त्यो एक पनि हामी गर्न सक्दैनौँ। हामीलाई यो संसारले यति रमाएर राखेको छ, अब हामीलाई भुलाएर राखेको छ। र अघि नै निरञ्जनले पहिले भनेको छ, कर्मको जन्जिरले मैले यहाँको मनुष्यलाई बाँधेको छु। कर्म जन्जिर बाँधा संसारा, पुण्यमिक जाल पसारा, 360 पैठमलाई तामे सकल जीव उर्जाई। तामे त्यसमा भन्छ नि, तामे तिन एक काजा, पाप पुण्य दुई हम थाजा, काम क्रोध हमदारी आशा तृष्णा सबै मारी। अब हामीलाई त्यो काम क्रोध त छँदैछ, आशा तृष्णा पनि छ, त यो सबै हाम्रो शरीरभित्र काल पुरुषले हामीलाई अल्मलाउनको निम्ति हामीलाई दिनुभएको। यसलाई हामी यसबाट मुक्त हुन बहुत साह्रो छ। यो शरीर सम्पूर्ण यो जो देखिने जो हाम्रो देह छ यो काल पुरुषको हो, तर यसलाई चलाउने जो चेतन सत्ता छ त्यो मात्रै सत्पुरुषको हो। त्यसै कारणले हिजोको दिनमा जब हामी नरिवल चलाउँछौँ त काल पुरुषलाई अब हामीले, मैले पहिला पनि भने, हामीले काल पुरुषलाई, निरञ्जन स्वामीलाई, चित्रगुप्तलाई र शिवलाई हामीले सम्झेर तीन ठाउँमा हामीले नरिवल स्पर्श गरेर उनलाई जिम्मा दिन्छौँ। हे कालपुरुष, तिमीले यो शरीर दियौ, यो यसको बदली म तिमीलाई दिँदैछु। हे चित्रगुप्त, जन्मेको 6 दिन पहिला तिमीले मलाई जे जे मेरो प्रार्थनामा लेखेको थियौ त्यो सबलाई तिमीले फिर्ता ल्याऊ। र हे शिव भगवान, यो संसारको अन्तमा जो प्रलय हुन्छ त्यति बेला मलाई पनि प्रलय तिमीले पार्ने चेष्टा नगर, म तिमीलाई जिउको बदली आजै दिन्छु। तीनवटालाई सम्झेर हामीले त्यो नरिवल अर्पण गर्छौँ, तर त्यो हामीले कहिले अर्पण गर्दैनौँ। नरिवल अर्पण गर्दा तपाईँहरूको जुन मनोस्थिति हुन्छ त्यसबाट बुझिन्छ। त्यो नरिवल अर्पण गरेर थालमा राख्नु कि भुइँमा राख्नु, त्यसमै तपाईँहरू असमञ्जसमा पर्नुहुन्छ। कसैले भुइँमा राख्छ, कसैले थालमा राख्छ। त्यतिसम्म तपाईँहरूको असन्तुलित मनोस्थिति हुन्छ। त चौकामा तपाईँहरूको मनोस्थिति कस्तो हुनुपर्ने? चौका आउनु 2-3 महिना छ अघि भन्दैदेखि तपाईँहरूले आफूलाई तयारी पारेको हुनुपर्छ। मेरो चौका आउँदैछ, यो चौकामा मैले कसरी आफूलाई प्रस्तुत गर्नु, पूर्ण रूपले तपाईँ प्रस्तुत भएर त्यो दिन त फाइनल रेसल गरेर त्यो दिन त तपाईँहरू जस्तो एउटा टुर्नामेन्ट खेल्ने अवस्था हो त्यो चौकामा। तपाईँहरूबाट अलिकति पनि गल्ती हुनु हुँदैन। तर त्यहाँ उभिने हाम्रो बैरागीहरूले तपाईँहरूलाई सम्झाइरहेको हुन्छ, बुझाइरहेको हुन्छ। यो हाम्रो स्थिति छ भने हामी यो कालपुरुषको जन्जालबाट कसरी बाँच्ने? र तपाईँ जब सद्गुरुको शरणमा जानुहुन्छ त तपाईँको गुरुहरूले तपाईँलाई बाटो देखाउनुहुन्छ, उपाय छ। यो कर्मको बन्धनबाट उम्किने सद्गुरुले हामीलाई उपाय दिनुभएको छ, बाटो देखाउनु भएको छ। त्यो बाटो तपाईँहरूलाई गुरुहरूले दिनु एकदमै आवश्यक छ, गुरुहरूले दिनु पनि हुन्छ। तर त्यो बाटोमा तपाईँ हिँड्नुभयो भने न हामीलाई त्यसको खाँचो छैन। म देख्दैछु अहिले हाम्रो कबीरपन्थीमा त्यसको खाँचो छैन। संसारमा मौज मस्ती गर, मरेपछि जेसुकै हुन्छ, चौका लगाइदिन्छ आफन्तले, बास त्यो अजर अमरलोकमा जान्छ है कता जान्छ, खाँचो छैन, मतलब छैन। किनभने त्यो देशको टुङ्गो हामीलाई छैन, त्यो देशको टुङ्गो हामीले प्राप्त गर्नु छ। त्यही कारणले तपाईँलाई एउटा सन्तले धर्म किन गर्नुपर्छ भन्ने विषयमा मलाई एउटा कथा सुनाउनु भएको थियो। म तपाईँलाई बार बार भन्दैछु, त्यो कथा यति साह्रो सारगर्भित छ, त्यसलाई हामीले जान्न सक्यो, बुझ्न सक्यो र त्यो अनुरूप चल्यो भने त्यो कथामा यस्तो सार छ। त एउटा राज्यमा एउटा राजा बौद्ध प्रजावत्सल, आफ्नो प्रजालाई नानी सरह जस्तो ठान्ने, सबैलाई एउटै दृष्टिले हेर्ने त्यस्तो राम्रो राजा हुनुहुन्थ्यो अरे। तर अब बुढो भयो, उसको मर्ने समय आयो र उसलाई चिन्ता भयो, अब म मरेपछि यो मेरो राजपाट कसले सम्हाल्छ, मेरो त छोराछोरी छैन, छोरा छैन, म मरेपछि त राजा त चाहियो भनेर उसको मिनिस्टरहरूलाई बोलाएर भनेछ, हेर बाबु, अब मेरो समय आयो, म जाँदैछु, मेरो छोरा छैन, मेरो सेकपछि कसले राज शासन गर्छ र तिमीहरूलाई आनन्दले राख्छ त, तिमीहरूले विचार गर भन्दाखेरि त्यहाँ टाउकीहरू मिलेर उनीहरूले एउटा सल्लाह गरेछ। ठिक छ महाराज, तपाईँ अब आफ्नो गन्तव्य स्थानमा आराम गर्नुहोस्, हामी केही न केही व्यवस्था गर्छौँ, तपाईँको प्रजाहरूले चाहिँ दुःख पाउँदैन। र के एउटा मिटिङमा पास गरेछ भने, ल हाम्रो यो राज्यभरिबाट जो पनि राजा हुन्छ हामी उसलाई राजा बनाउँछौँ, तर उसले 6 महिना मात्रै शासन गर्छ। 6 महिना हामी राजा बनाउँछौँ, 6 महिना ऊ राजा जस्तो भएर जे पनि गर्नु सक्छ, तर 6 महिनापछि उसलाई हामी फेरि 6 महिना पुग्नु साथ उसलाई हामी बाजा बाजा झाम्टा झोली झाम्टा राखेर डोलीमा लाएर हामी त्यो अटक्कै एउटा जङ्गल थियो अरे, त्यो जङ्गलमा हामी पुऱ्याउँछौँ। त्यहाँबाट ऊ फर्केर आउँछ आउँदैन, त्यो जङ्गलमा हामी पुऱ्याउँछौँ। र त्यो शर्तमा चाहिँ अब राजा चुनिन थाल्यो अरे। पहिला पहिला त राजा हुनु सबै रहर गर्छ, राजा भयो। त्यो 6 महिनापछि सबैले डोली झ्याम्टा नाना नगरा उत्सव मनाउँदै जो जङ्गलमा पुऱ्याउँथ्यो अरे, त्यो जङ्गलमा पुगेको मान्छे फेरि कहिले फर्केर आएन। अब अटव्य जङ्गल हिंसक पशुहरूले भरिभराउँछ। अब त राजा हुनु सबै डराउन थाल्यो। 6 महिना त मजाले गरिन्छ नि, 6 महिनापछि जङ्गल पुऱ्याएपछि केले खाने हो खाने हो, अहिलेसम्म कोही आएको छैन, कोही मान्नु छोडेछ अरे। कोही मान्नु छोडेपछि अब राजा बनाउने उपाय नै भएन। अनि एउटा युवक कहाँबाट घुम्दै घुम्दै त्यहाँ आइपुगेछ। सबैले हेर यो युवकलाई भन्नु पर्यो त भन्छ। अब खाइलाग्दो केटा थियो अरे। औ भाइ, यहाँको एउटा यस्तो नियम छ, राजा हुनुपर्छ। कस्तो राजा हो नि, तिमीलाई हामी राजा बनाउँछौँ, यो देशको राजा हुनुपर्छ, तर 6 महिना मात्रै समय है। 6 महिनापछि चाहिँ तिमीलाई हामी फेरि डोली बाजा गाजा बनाएर त्यो अटब्बे जङ्गलमा पुऱ्याउँछौँ, त्यहाँ के हुन्छ हामीलाई पनि थाहा छैन। त्यो केटा बहुत बुद्धिमानी थियो, यसो सम्झिछ अरे, ठिक छ हुन्छु। अब जवान मस्त थियो, नुहाई धुवाई गरेर राजाको पोसाक लगाएर त राजकुमार जस्तै देख्ने अरे। जब ऊ सिंहासनमा चढ्नु साथ उसले भने, ल सेनाहरू, त्यो अटब्बे जङ्गल गएर तिमीले पुरा त्यसलाई फाँडफुँड गर। राजाको हुकुम सबले गएर फाँडफुँड गरेछ। ल अब ठुल्ठुलो मिस्त्री कारिगरहरू गएर यहाँको महलभन्दा सुन्दर महल त्यहाँ बनाऊ। राजाको हुकुम मान्नै पर्यो, अब राजा त भएको त। अनि त्यो 6 महिनाभित्र त यति सुन्दर महल बनाएछ, वरिपरि फुल बान, यहाँको महलभन्दा सुन्दर, त्यो जग्गामा बसौँ बसौँ लाग्दो। 6 महिनापछि उसलाई त्यसै लाग्यो, उता एकदम आनन्दले गयो नि, किनभने यहाँभन्दा मौज उहाँनिर छ, सब कुरो बन्दोबस्त सब राजा हुँदै गएको छ, किन राजाको हुकुम त सबैले मानिलिन्छ। र उसले चाहिने सबै कुरो तयारी बनाएर 6 महिनापछि आरामले गएर त्यहाँ मौज मस्तीले बाँकी जिन्दगी व्यतीत गर्यो। त्यस्तै 6 महिने राजा हामी हौँ। हामीलाई अहिले मौका छ, हाम्रो यहाँदेखि पछि जाँदाको कुन चाहिँ ठाउँमा जानुपर्ने, के गर्नुपर्ने, कस्तो कर्तव्य गर्नुपर्ने, अहिले त हाम्रो हातमा छ नि, हामी त राजा हो। तर हामी निश्चिन्त भएर सुतेका छौँ, मरेपछि देखाइजाला। तर होइन, सचेत सन्त महात्माहरू अहिलेदेखि सजग हुन्छ। मृत्युपछिको मेरो त्यो देश जसरी पहिला हुने राजाहरूले त्यो अटब्बे जङ्गलमा के छ पत्तो पाएन, ऊ त्यहाँ गयो, जङ्गली जन्तुले मारेर खायो। तर त्यो जुन चलाक राजा थियो उसले त 6 महिनामा त्यो जङ्गल नासेर त्यहाँ अति सुन्दर बस्ती बसाल्यो, अति सुन्दर महल बनायो, अनि 6 महिनापछि त्यहाँ आनन्दले बस्यो। ठिक त्यस्तै अहिले हामी 6 महिने राजा रानी हौँ। अहिले हामीले चाहेर आउँदो भविष्य मृत्युपछिको जो जङ्गलमा हामीलाई पुऱ्याउँछ, ठिक त्यस्तै प्रकारले मृत्युपछि पनि हामीलाई जङ्गलमा त लान्छ, लगेर हाम्रो घर हुन्छ जङ्गलमा, सानो समाधिमा त्यहाँ राख्छ। र त्यसपछिको जिन्दगीलाई सुखमय बनाउने जो अहिले समय छ हामीमा, हाम्रो जो आयु छ त्यो हामीलाई मौका हो। हामी 6 महिने राजा हौँ। यो 6 महिनाभित्र, यो हामीले जीवित अवस्थाभित्र हामीले आफ्नो आत्मालाई परमात्मामा मिलाउने चेष्टा चाहिँ अहिले हामीले गर्नुपर्छ। तर जसरी 6 महिने राजा हुँदा 6 महिना मजाले खायो पियो आनन्दले महलमा बस्यो, 6 महिनापछि जङ्गलमा पुरा दूर उनीहरूको हालत अवस्था खराब भयो, ठिक त्यस्तै हाम्रो पनि हुन्छ। अहिले मौज मस्तीमा डुल्यो घुम्यो खायो मौज मस्ती गर्यो, धन सम्पत्ति कमायो, गाडी घोडा सब गर्यो। जब हाम्रो आयु शेष हुन्छ त्यसपछि हाम्रो रुनु सिवाय केही पनि छैन। कर्म त हाम्रो कर्म जन्जिरमा त हामी बाँधेका छौँ र कालपुरुषले यसरी हामीलाई संसारमा बाँधेर राखेको छ। यो बन्धन के हो? यो बन्धनलाई जान्नको निम्ति नै अब हामीले गुरुको शरणमा जानुपर्छ। गुरु त्यसै होइन नि, गुको अर्थ तपाईँहरूलाई थाहा छ, अन्धकार हो, रु भनेको प्रकाश। अन्धकारबाट प्रकाशतिर, अँध्यारोबाट उज्यालोतिर लैजाने जुन व्यक्ति हुन्छ ऊ चाहिँ गुरु हो। मैले तपाईँहरूलाई बार बार भन्छु, गुरु भनेको यो होइन कि तपाईँहरूको जोगी जस्तो फेरि लाएर वर्षभरि सारा घुमेर त्यो दक्षिणा लिएर आउने त्यो गुरु होइन नि। हामी पण्डित होइनौँ, हामी त्यो पुराण नआउने पण्डित जस्तो होइनौँ। हामीलाई पण्डित भन्दैन, पुरोहित भन्दैन, हामी गुरु हौँ। हाम्रो कर्तव्य हुन्छ अबोध, अशिक्षित, अज्ञानीहरूलाई सही ज्ञान दिएर सही बाटोमा एकैजनालाई पनि लानु सक्यो भने हाम्रो जीवनको मकसद पुरा भएको हामी महसुस गर्छौँ। तर तपाईँहरू नै अब आउन चाहनु भएन, सोध्नु चाहनु भएन, खोज्नु चाहनु भएन, तपाईँ आफैलाई मुक्तिको बाटोको खाँचो छैन, मुक्त अवस्थामा तपाईँ रहन चाहनुहुन्न भने गुरुको के लाग्छ र? गुरुले कोट्याई कोट्याई बोलाइ बोलाइ त तपाईँलाई त्यो सही ज्ञान दिने अवस्थामा त हुँदैन। त्यसैले गर्दाखेरि गुरु पाउनु सजिलो छ, शिष्य पाउनु बहुत साह्रो छ। गुरु पाउनु सजिलो छ, तपाईँहरू यत्रोजनाले गुरु पाइराख्नुभएको छ, तर हामीले शिष्य पाउनु बहुत मुस्किल छ। पहिले दाता शिष्य भया जिन दिया तन मन शीस, पछि दाता गुरु भया दिन दिया नाम दान बक्सिस। पहिले दाता त तपाईँहरू हुनुहुन्छ, पहिला त तपाईँहरू हुनु पर्यो जसले तन मन शीस गुरुमा अर्पण गर्न सक्नु पर्यो। तब गुरुले यो व्यक्तिलाई चाहिँ सही छ, उसलाई चाहिँ यो चिज दिँदाखेरि उसले सम्हालेर जीवनमा केही गर्नु सक्छ भने चाहिँ गुरुले त्यो दिन्छ। अनि यो नामदान भने खेला चिज कुरो होइन। सद्गुरु कबीर साहबले धनी धर्मदासलाई भन्नुभएको छ, यो चिज तिमीले जोसुकैलाई बाँड्ने कुरो पनि होइन। तपाईँले ग्रन्थमा पाउनुहुन्छ, यो नाम भन्ने जुन वस्तु छ यो जोसुकैले प्राप्त गर्ने कुरो पनि होइन। यो त्यो व्यक्तिलाई गुरुले दिनुपर्छ जसले त्यसको महत्त्व बुझ्छ र त्यसलाई आफ्नो जीवनमा कल्याणको निम्ति प्रयोग गर्न सक्छ। त्यसले गर्दाखेरि यो नामदान भन्ने गुरु प्रत्येक व्यक्ति आफै उत्सुक भएर त्यो वस्तुलाई प्राप्त गर्ने चेष्टा गरेर आफूलाई त्यो लायक बनाउन सक्नुपर्छ। नामदान भन्ने वस्तु त्यसै जसलाई पायो त्यसलाई ख्यास दिनेको होइन। यो प्राप्त गर्नुको निम्ति पहिला आफू तयारी हुनु पर्यो, पूर्ण रूपले आफूमा त्यो क्षमता आर्जन गर्नु पर्यो, जति जुन वस्तु चाहिँ अब गुरुले दिइसकेपछि त्यसलाई म सही ठाउँमा उपयोग गर्न सक्छु। पल्टनमा जाने, यहाँबाट भर्ना भएर जाने रिक्रुटरलाई एकैचोटि राइफल थमाउँदैन नि। ट्रेनिङमा सम्पूर्ण पास गरिसकेपछि मात्रै त्यो राइफलको महत्त्व बुझाइसकेपछि मात्रै राइफल थमाउँछ। एकैचोटि जानुसाथ राइफल थमाइदियो भने त्यो राइफलले उसले गलत घोडी दबाएर आफ्नै साथीले मार्न पनि सक्छ। त्यस्तै यो नाम भन्ने कुरो यस्तो हो। यो नामको जसले गलत प्रयोग गर्छ उसको जीवनमा कहिले कल्याण हुँदैन। तर जसले यसको सही ढङ्गले यसको उपयोग गर्छ उसको जीवनमा आमूल परिवर्तन आउँछ र उसले साहेब के हो चिन्छ र म को हो। सबभन्दा पहिले त हामीले आफूलाई चिन्नु पर्यो, म को हो, मेरो अस्तित्व के हो संसारमा, म संसारमा किन आएर, म मनुष्य भएर किन आएँ, त्यसको बोध सबभन्दा पहिलो हामीलाई हुनु पर्यो। सबभन्दा पहिलो त हामी मान्छे बन्न सक्नु पर्यो। हामी अहिले मान्छे बनिसकेका छैनौँ। तपाईँले एकान्तमा विचार गर्नुहोस्, तपाईँ सच्चा मान्छे बन्नु भएको छ के त? र सबभन्दा पहिलो हामीले मानव बन्न सक्नुहुन्छ। मान्छेको गुण जुन छ, हामी मानवीय जो गुण छ त्यसलाई उजागर गर्न सक्नु पर्यो, त्यसलाई जीवनमा उपयोग गरेर पहिला हामी मान्छे बन्न सक्नु पर्यो। मान्छे बनिसकेपछि मात्रै हाम्रो स्टेप बढेर हामी त्यहाँबाट हाम्रो आध्यात्मिक ज्ञानको निम्ति हामी अघि बढ्नु पर्यो। तर अहिले हामी मान्छे बनिसकेको छैनौँ। हामी कुरा गर्छौँ, ए त्यो मान्छे त यस्तो, फलाना यस्तो, ऊ मान्छे नै भएको छैन। हामी मान्छे भएर पनि पशु जस्तो व्यवहार गर्दैछौँ, मानव भएर दानव जस्तो व्यवहार गर्दैछौँ। हामी एकले अर्कालाई घृणा गर्छौँ, एकले अर्काको निन्दा गर्छौँ। यो त मान्छेले गर्ने कुरो होइन नि, त्यो त दानवी प्रवृत्ति हो। र सबभन्दा पहिला हामीले मानव बन्न सक्नुपर्छ। म मान्छे भएर बनिनुपर्ने के हो त्यो आफूले, त्यसको निम्ति मैले बारमा तपाईँलाई एकान्तको चिन्तन चाहिन्छ। तपाईँ प्रत्येकजना, चाहे युवा हुनुहोस् चाहे वृद्ध हुनुहोस्, तपाईँले एकान्तको केही न केही एकान्तमा गएर तपाईँले आत्मचिन्तन गर्न सक्नुपर्छ। जबसम्म तपाईँलाई एकान्तवास हुँदैन, एकान्तमा तपाईँले आत्मचिन्तन गर्नुहुन्न भनेदेखि तपाईँ स्वयंको बोध हुँदैन। तपाईँले दिनभरमा केही न केही एकाध घन्टा तपाईँले फुर्सद निकालेर पनि तपाईँले सुनसान जग्गामा एकान्तमा आफूलाई मनन चिन्तन गर्ने गर्नुहोस्।
त्यसपछि तपाईँलाई स्वको बोध हुँदै जान्छ, आफ्नो स्वरूपको बोध हुँदै जान्छ। अनि त्यो सब भइसकेपछि तपाईँ गुरुको शरणमा गएर अनि नामदानको निम्ति तपाईँले आज्ञा लिनुहोस्। अनि गुरुले तपाईँलाई राम्रोसँगले परख गरेपछि मात्रै त्यो वस्तु दिन्छ। अनि त्यो वस्तु पाइसकेपछि जुन दिनदेखि तपाईँले त्यसको खेती गर्नु थाल्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईँलाई आत्मबोध हुन्छ, आत्मज्ञान हुन्छ र तपाईँलाई एउटा यस्तो संसारमा तपाईँ पुग्नुहुन्छ जसको बयान तपाईँले मुखले गर्नु सक्नुहुन्न। तपाईँमा आएको परिवर्तन कसैले देख्दैन नि, तपाईँ स्वयंले थाहा हुन्छ। कालान्तरमा त्यो परिवर्तन अरूले पनि देख्छ, देख्नु सक्छ। तपाईँको अहिलेको जुन अवस्था छ र 6 महिना 1 वर्षपछिको तपाईँमा जुन परिवर्तन आयो त्यो त अरूले बिस्तारो थाहा पाउँछ नि, यो मान्छे कसरी यस्तो भयो, उसमा कुन कुरोले प्राप्त गरेको छ। उनीहरूलाई लोभ लाग्छ, उनीहरूले तपाईँहरूप्रति आकर्षित हुन्छ। तपाईँ आफ्नो ध्यानमा, आफ्नो सुरतिमा लागि बस्नुहोस्। यो फाल्टै कुरा हो, यो ध्यान सुरति भन्ने कुरो यो गुप्त कुरोहरू छ। यो यसरी हामीले यसरी जनमानस भन्ने कुरो पनि होइन। जब तपाईँहरू यसमा प्रवृत्त हुनुहुन्छ भने त्यो त निजी कुरा, व्यक्तिगत कुरो हो। किनभने जुन कुरो गुप्त रहन्छ त्यो गुप्तमा राखिन्छ। किनभने सद्गुरु कबीर साहबले नै धनी धर्मदास साहबलाई भनेको छ, जो तिमी जस्तो छ, तिमी जस्तै स्वभावको जो छ त्यसलाई मात्रै तिमीले यो प्रदान गर्नु, बाँकी जोसुकैलाई दिने कुरो होइन। यो साहेबको आदेश हो। त्यसले गर्दा यो नामदान भन्ने कुरो प्रचलनमा छ। नाम लिनु त पर्छ, हाम्रो प्रत्येक ग्रन्थमा छ नाम, नाम बिना केही हुँदैन। तर यो प्राप्त गर्नु पनि आफ्नो भनौँ न प्रारब्ध हुनुपर्छ। प्रारब्धमा छैन भने त्यो व्यक्तिले गुरुसँगै टाँसेर हिँडे पनि गुरुबाट त्यो प्राप्त गर्न सक्दैन। र हामी त यस्तो प्यासी हुनुपर्छ, हामीमा त्यो एउटा प्यास जाग्नुपर्छ। मैले बार बार तपाईँलाई एउटा उदाहरण दिन्छु नि, तपाईँहरू प्यासी हुनुहुन्छ, तपाईँ एकदम तिर्खाले हरान हुनुहुन्छ, तर तपाईँको घर नजिकै एउटा खोला बग्दैछ युगौँदेखि, तपाईँको बारी यहाँनिर सुक्खा परेर पटपट फुटिसक्यो, केही हुँदैन। यदि तपाईँकोमा अक्कल छ भने त्यो खोलाबाट तपाईँले कुलो ल्याएर तपाईँको बारीलाई हराभरा बनाएर तपाईँले त्यहाँबाट विभिन्न किसिमको सागसब्जी उत्पादन गरेर तपाईँले आफ्नो जीवनलाई सुखमय बनाउन सक्नुहुन्छ। तर यति त हुनु पर्यो, त्यो खोलाबाट पानी यहाँसम्म ल्याउने त्यति बुद्धि त हुनु पर्यो। त्यस्तै नै तपाईँहरूको गुरुहरू युगौँदेखि तपाईँहरूको सामु खोला जस्तै बगिरहेको छ, तपाईँहरू चाहिँ तिर्खाले फ्याट फ्याट हुनुभएको छ। गुरुकोमा गएर प्यास बिजाउने उपाय तपाईँहरूलाई छैन। गुरु त खोला जस्तो बगिरहेको छ, तर तपाईँले कहिले त्यो गुरुको त्यो खोला रूपी पानीलाई लिएर, त्यो अमृतलाई लिएर आफ्नो प्यास बुझाउन सक्नु भएको छैन। तपाईँलाई तिर्खाले फ्याट फ्याट हुन्छ, खोला बगेको बगेकै छ, खोला व्यर्थमा गइरहेको छ, तपाईँ यहाँ तृषित हुनुहुन्छ। तर यति अक्कल हामीमा, यति विवेक हुनुपर्छ मनुष्य भएपछि। अनि एउटा कुरो, हामी प्रत्येकले आफ्नो विवेकलाई प्रयोग गर्नुपर्छ। अक्सर गरेर मैले मेरो जीवनको अनुभव के छ भने कुनै पनि व्यक्ति आफ्नो विवेकले चल्दैन, तर एउटा मान्छेको विवेकले चलिरहेको हुन्छ, त्यो मान्छे अन्तमा पतनको गर्तमा जान्छ। जो व्यक्ति स्वयंको आफ्नो मगज, भगवान्ले किन हामीलाई आफ्नो इन्डिभिजुअल टाउको दिएको त? सोच विचार गर्नुको निम्ति तपाईँको आफ्नो विवेक छ, त्यसलाई प्रयोग गर्नु पर्यो। तर हामी के छौँ, एउटा मान्छेले जे भने त्यही सत्य हो, जाँच परख छैन, त्यही सत्य हो भने त्यसको पछि पछि लाग्छौँ र त्यो मान्छे गलत छ भने हामी पनि गलत सङ्गतमा जान्छौँ, गलत विचार हामी पैदा हुन्छ। त्यसले गर्दा तपाईँले आफ्नो टाउकोलाई जहिले पनि विवेकलाई प्रखर राख्नुहोस्। कसैले कुनै कुरो सुन्नुहुन्छ भने पनि त्यसलाई विवेकले तौलिनुहोस्, परख गर्नुहोस् र सही छ भने जानुहोस्, सही छैन भने त्यसको घोर विरोध गर्नुहोस्, जसरी कबीर साहबले गर्नुभयो। कबीर साहबको पालामा हिन्दू धर्मको यति साह्रो खराब अवस्था थियो, मुस्लिम धर्मको यति खराब अवस्था थियो, त कबीर साहबले ठाडो विरोध गर्नुभयो। हिन्दूको पण्डितहरूलाई र मुसलमानको मौलीहरूलाई ठाडो विरोध गर्ने, जबकि त्यति समयमा जसले मुसलमानको विरोध गर्थ्यो उसको गला काट्थ्यो। तर त्यो गला काट्ने डर पनि नमानिकन सद्गुरु कबीर साहबले सत्यको डङ्का बजाउनु भयो। र त्यस्तो सत्यवादी हामी हुनुपर्छ। कुनै पनि कुरो कसैले गलत गर्दैछ, आफ्नो लाग्यो कि यो गलत हो, तर त्यो मान्छेको डरले उसको विरोध गऱ्यो भने मलाई के पो भन्छ कि भनेर त्यो गलत कुरोलाई पनि तपाईँले स्वीकार गर्नुभयो, तपाईँ पनि जानुहुन्छ। तपाईँलाई परमात्माले दिएको यो अलग्गै टाउको केही भ्यालु हुँदैन। तपाईँभित्र जुन गिदी छ त्यो गिदीको प्रयोग गर्नुहोस्, विवेकको प्रयोग गर्नुहोस्।
र जसले जे भन्छ त्यसको लहलहीमा नलाग्नुहोस्। र मेरो विशेष यङहरूलाई यही अनुरोध छ, तपाईँहरूभित्र त्यो ज्ञान प्राप्त गर्ने असीम शक्ति छ, त्यो ऊर्जा छ, तर त्यो ऊर्जालाई तपाईँले चिन्नु भएको छैन। त्यसलाई चिन्नुको निम्ति गुरुहरूको शरणमा सबभन्दा पहिलो अघि जानु पर्यो र गुरुहरूबाट ज्ञान उपदेश प्राप्त गरेर आफूभित्रको त्यो ऊर्जालाई तपाईँले बलशाली बनाउनुहोस्। तपाईँभित्र त्यो ऊर्जा छ, त्यो सुसुप्त अवस्थामा छ। त्यो सुसुप्त अवस्थामा रहेको ऊर्जालाई चाहिँ गुरुहरूको उपदेशले, ज्ञानले त्यसलाई जगाएर चाहिँ त्यसलाई तपाईँले अब सशक्त काममा लाउनु भने तपाईँ प्रत्येकलाई सत्पुरुषको अनुभव हुन्छ, सद्ज्ञानको अनुभव हुन्छ। त्यसैले सन्त महात्माहरूलाई हामी पूजनीय किन ठान्छौँ? ऊभित्रको सुसुप्त अवस्था, चेतन सत्ता उनीहरूको जागृत भएका हुनाले उनीहरूमा जुन ज्ञान छ, जुन उपदेश छ, उनीहरूबाट जुन अमृतको वर्षा हुन्छ, त्यसलाई थाहा पाएर हामी उनीहरूलाई मान्य भन्छौँ, उनीहरूको शरणमा हामी भन्छौँ। तपाईँहरू प्रत्येकमा त्यो शक्ति छ, क्षमता छ। तपाईँले कहिले नसम्झनुहोस् कि म एकदम केही पनि जान्दिनँ, ममा केही छैन, त्यो कहिल्यै सम्झिनुहोस्, नसम्झिनुहोस्। तपाईँबाट त्यो शक्ति अवश्य परमात्माले दिनुभएको छ र त्यो शक्तिलाई तपाईँले चिन्नुहोस्, जान्नुहोस्। त्यो जान्न बुझ्नको निम्ति आफैले जानिएन भने पनि त्यसैको निम्ति हामीलाई गुरुहरूको दरकार छ। गुरुहरूको मतलब यो होइन कि चौका लाउने मात्रै गुरुहरू होइन। गुरुले तपाईँको जीवन दर्शनलाई चिनाएर, तपाईँको जीवन दर्शनलाई चिनाएर तपाईँलाई सही मार्गमा हिँडाउने काम गुरुहरूको। तपाईँले स्वयंलाई चिन्नुहोस्, तपाईँको जीवन दर्शन के हो, तपाईँले जीवनलाई कसरी लिनुभएको छ, तपाईँको जीवनभित्र धर्मलाई तपाईँले कसरी लिनुभएको छ, यो सब गुरुबाट हामीले प्राप्त गर्छौँ। हामी अहिले हाम्रा इन्डिभिजुअल जिन्दगी बिताइरहेका छौँ, तर तपाईँको जो जिउने दर्शन छ, जीवनप्रतिको तपाईँको जुन दर्शन छ, जो कला छ, त्यसलाई तपाईँले जगाउन सक्नु पर्यो। अनि त्यो जीवन दर्शनभित्र तपाईँले आफ्नो भक्तिलाई दिनुपर्छ। तपाईँको हरेक उठ बस रहनसहनमा तपाईँको धर्मै धर्म हुन्छ। तपाईँ धर्ममा जिउन सक्नु पर्यो। अहिले हामी धर्मलाई ताकमा राखेर जिरहेका छौँ। यो समाज छ, तपाईँ यो समाजदेखि बाहिर कहीँ जानुभयो भने धर्मलाई तपाईँले ताकमा राखेर आफ्नो प्रकारले बाहिरी व्यवहार चल्नुहुन्छ। तपाईँ यताउति यहाँ त खानुहुन्न, अर्काले छोए खाने हेर्नु भन्छ, तर बाहिर गएपछि बजारमा गएपछि तपाईँ होटलमा खाना खानुहुन्छ। किनभने समाज तपाईँदेखि अलग छ। किनभने तपाईँले जीवनमा धर्मलाई धारण गर्नुभएको छैन। तर जुन दिन तपाईँले जीवनमा धर्मलाई धारण गर्नुहुन्छ, संसारको पल्लो कुनामा गए पनि तपाईँले धर्मको विरुद्ध एउटा काम गर्नुहुन्न। किनभने धर्म स्वयं तपाईँको जीवनभित्र प्रवेश गरेको छ। अहिले धर्म हाम्रो जीवनभित्र प्रवेश गरेको छैन, त्यस कारण हामी छल कपट, निन्दा, छल कपट दुनियाँभरको हामी चलाकी गर्छौँ। यस्तो लाग्छ कि हामीलाई थाहा पाउँदैन, कसैले थाहा पाउँदैन चलाकी गरेको भने, तर तपाईँहरूको एक एक चलाकी थाहा लाग्छ। हामी यस्तो चलाकी प्रकारले जीवन बिताइरहेका छौँ। यो मनुष्यले नगर्नुपर्ने कर्तव्य हो। हामीलाई सद्गुरु कबीर साहबले त्यस सिकाउनु भएको छैन। सरल सादा जीवन व्यतीत गर, तर तिमीले धर्मलाई आफ्नो जीवनभित्र लगाऊ। हामीले धर्म भनेको यो एक चौका लाउने यो अनुष्ठान मात्रै धर्म होइन, भजन गाउनु मात्रै धर्म होइन, बिहान बेलुका पूजा गर्नु मात्रै धर्म होइन। धर्मलाई त तपाईँले जीवनमा प्रवेश गर्नु, तपाईँ स्वयं धर्म हुनु पर्यो। र यो प्र्याक्टिस जब मान्छेले गर्छ नि, उसको जीवनमा स्वतः परिवर्तन आउँछ, उसको सोचाइमा सकारात्मक विचार उत्पन्न हुन्छ, सकारात्मक भाव पैदा हुन्छ। अक्सर गरेर हामीमा नकारात्मक भाव आउँछ। हामीले समाजको कुनै कुरो गर्दा पनि एउटा न एउटाले त्यहाँ अघि नै विरोध गरिरहेको हुन्छ, नकारात्मक भाव हो। त्यस्तो हुन्छ नि, तपाईँहरू मिटिङ गर्दा एउटा न एउटाले विरोधी कुरा गरिरहेको हुन्छ, त्यो नकारात्मक भाव राख्ने मान्छेको विचार जहिले पनि नकारात्मकै हुन्छ। तर जसले सकारात्मक विचार राख्छ, नराम्रो कुरोलाई पनि सकारात्मक विचार राखेर गऱ्यो भने त्यो काम सकारात्मक नै हुन्छ। यो चाहिँ तपाईँहरू प्रत्येकको जिम्मेवारी हो। यो हामीले भनेर नहुने कुरो हो। व्यक्ति आफैले आफूलाई चाहिँ प्रचालन गर्नु सक्नु पर्यो। र यी जम्मै कुराहरू त व्यवहारिक कुरा हुन्। यो व्यवहारिक कुराबाट जब हामी अघि बढ्छौँ भने नै हामी आध्यात्मिक जगतमा प्रवेश गर्छौँ। व्यवहारमा हामी फेल भयौँ भने त्यो आध्यात्मिक कुरो त हाम्रो जबरजस्तीको कुरो हो। आज गुरु आउँछ, सबै तिलक लाएर जानुपर्छ है, सबले बन्दै गर्नुपर्छ, एकदम साँचेल हुनुपर्छ, खबरदार भनेर अलिक ठुलो मान्छेले भन्छ, तिम्रो सबै तिलक लाएर आउनु होसियार है, गुरुको सामु यताउता होइन। सावधान गर्ने कुरा के छ? तपाईँ स्वयं अनुशासित भएपछि कसले भन्नु चाहिँ पर्दैन।
तपाईँ स्वयं कस्तो भएर जानुपर्ने त्यो तपाईँको दायित्व हो। त्यसले गर्दाखेरि म जहिले पनि भन्छु, मुकुन्डो ओढेर हामी समाजमा कहिले नजिउँ। जो जस्तो तपाईँ भित्र हुनुहुन्छ बाहिर पनि त्यस्तै हुनुहोस्। तपाईँको व्यवहार सरल होस्। मुकुन्डो ओढेर गुरुको सामु, समाजको सामु तपाईँले एकछिन एक्टिङ नगर्नुहोस्। त्यो एक्टिङले ठुलो गलत, त्यसको नतिजा गलत हुन्छ। एक्टिङ गर्नुहुन्छ, गुरुलाई एकछिन छल्नुहुन्छ, तर कहीँ पछिबाट तपाईँको कर्तव्य गुरुले थाहा पाउनु भएपछि तपाईँप्रति गुरुको कस्तो भाव हुन्छ, गुरुको नजरबाट तपाईँ कति गिर्नुहुन्छ त्यो तपाईँलाई अन्दाज हुँदैन। गुरुले तपाईँलाई जुन दृष्टिले अहिले हेरिरहेको छ, तर तपाईँले कहीँ गएर गलत काम केही गर्नु भएर गुरुलाई त्यो थाहा भयो भने गुरुको नजरबाट तपाईँ कसरी गिर्नुहुन्छ? अनि गुरुको नजरबाट एकपल्ट जो गिरे त्यो कहिले उठ्न सक्दैन। यो पनि तपाईँहरूलाई म भनिदिउँ, जो गुरुको नजरबाट एकपल्ट गिर्छ भनेदेखि फेरि त्यो मान्छेलाई गुरुले उठाएर त्यो ठाउँमा राख्नु बहुत गाह्रो पर्छ। कथा त तपाईँहरूलाई थाहा छ, अहमदनगरमा कमालले आफ्नो शिष्यप्रति, शिष्यले जो गुरुप्रति जुन दुर्भावना राख्यो त्यसको बदला के भयो? गुरुले उसलाई श्राप दिएर उसको पन्थै नचल्ने बनाइदियो। यी सबै कुराहरू फ्याक्ट कुराहरू हो, यो व्यर्थको कुरा, यो सत्य कुराहरू, हाम्रो जीवनमा घटित घटनाहरू। यो जम्मै कुरालाई तपाईँहरूले एकान्तमा मनन चिन्तन गरेर आफू सजग बन्नुपर्छ। किनभने यो अघि नै साहबले भन्नुभयो, यो मानव जीवन फेरि फेरि पाइँदैन। कबीर साहबले भन्नुहुन्छ, एकपल्ट 84 लाख योनि पार गरेर अहिले यो जुनी हामीले प्राप्त गरेको छौँ मोक्षको निम्ति, मुक्तिको निम्ति। तर हामीलाई भुलाएर राख्दैछ। निरञ्जन स्वामीले 307 पर्यटनलाई तामे सकले जीव उर्जाई, कर्म जन्जिर बाँधा संसारा पुण्यमक जाल पसारा, कर्मको जन्जिरलाई बाँधेको छ। यो कर्मको जन्जिरलाई छुटाउने जो उपाय गुरुहरू सिवाय तपाईँले अरू कसैले दिँदैन। तपाईँलाई विज्ञानको ज्ञान देला, संसारको भौतिक ज्ञान तपाईँले अरू अरूबाट पाउनुहुन्छ, तर जो आध्यात्मिक ज्ञान छ, जो आत्मा र परमात्माको मिलन गर्ने जो ज्ञान छ, त्यो गुरुहरू बाहेक, सन्त महात्मा बाहेक अरू कसैबाट पनि प्राप्त हुँदैन। र मैले अब मेरो जीवनको यो उत्तरार्धकालमा तपाईँहरूलाई सजग गराउने काम मात्रै हो मेरो। पूर्वार्धकालमा आजको 25 वर्षसम्म तपाईँहरूले कथाको माध्यमबाट, विभिन्न माध्यमबाट तपाईँले जगाउने प्रयास गरे, कति जाग्नुभयो जाग्नु भएन त्यो तपाईँहरूको दायित्व हो। र अब यो उत्तरार्धकालमा म तपाईँहरूको भित्र सुसुप्त तपाईँहरूको जो चेतन सत्ता छ त्यसलाई उजागर गर्ने मेरो काम हो। र तपाईँहरू जतिजना सुसुप्त तपाईँहरूको चेतना जागृति भएर जब तपाईँहरूले केही खोज गर्नुहुन्छ भने अब त्यो तपाईँहरूको दायित्व हो। र तपाईँको धेरै समय लिएँ मैले। र तपाईँहरू प्रत्येक मुक्ति हुनु तपाईँ सबैको जन्मसिद्ध अधिकार हो। त्यसैले तपाईँ सबभन्दा पहिले तपाईँ मानव हुनुहुन्छ, मानव भएको कारणै हो तपाईँले मुक्त हुने जन्मसिद्ध अधिकार लिएर आउनु भएको छ। तर त्यो मुक्त हुने जन्मसिद्ध अधिकार पाएर पनि तपाईँले आफूलाई चिन्नु भएन भने, समयमा तपाईँ जाग्नु भएन भने मृत्युशैयामा पुगेर हामीले पश्चाताप गर्नु बाहेक अरू केही पनि उपाय छैन। र अन्य विशेष म यङहरूलाई अहिले भन्छु, तपाईँहरूमा अहिले समय छ, ऊर्जा छ, तपाईँहरूले ध्यान गर्न सक्नुहुन्छ, तपाईँहरू सुमिरन गर्न सक्नुहुन्छ। ध्यान र सुमिरन गर्नको निम्ति शरीरमा केही ऊर्जा चाहिन्छ। तपाईँहरू कति बेला कुन अवस्थामा कति बेला उठेर तपाईँले सदुको ध्यान गर्नुपर्छ त्यो त पछिबाट तपाईँहरूले प्राप्त गर्ने कुरो हो। तपाईँले ध्यान गर्नुपर्छ, तपाईँले सुमिरन गर्नुपर्छ, त्यसको निम्ति तपाईँको शरीरमा ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ। वृद्ध अवस्था भइसकेपछि तपाईँले ध्यान गर्नु चाहेर पनि, तपाईँले सुमिरन गर्नु चाहेर पनि जति अहिलेको अवस्थामा सक्नुहुन्छ त्यति सक्नुहुन्न तपाईँहरूले। यो तपाईँहरू वृद्ध अवस्था हुँदै गएपछि त्यो अनुभव तपाईँहरूलाई हुन्छ। अहिले तपाईँहरूमा त्यो ऊर्जा छ, त्यो शक्ति छ, तपाईँहरू अहिले उठेर ध्यान गर्न सक्नुहुन्छ। अब ध्यान गर्ने प्रक्रिया जो एउटा जो तरिका छ त्यो तरिका अनुसार आफूले उठ्नु पर्यो। बस्ने एउटा तरिका छ, आसनको एउटा तरिका छ, त्यो आसनमा तपाईँले त्यो प्रकारले बस्न सक्नुहुन्न हुन्छ कि हुन्न, तपाईँको सुरतिलाई तपाईँले ठिक ठाउँमा टिकाउ गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो विभिन्न कुराहरू छन्। तर सबैभन्दा पहिलो चाहिँ हामीले आफूलाई तयार पार्नु। अब म मुक्त हुनु पर्यो, मलाई संसार त अब हामीलाई प्रिय लाग्छ नि, तर एउटा यस्तो छ, सद्गुरु कबीर साहबले एउटा यस्तो प्रावधान राखिदिनु भएको छ, परिवारमा बस्दा बस्दै पनि, संसारमा रहँदा रहँदै पनि हामी एउटा मुक्त अवस्थामा हुन सक्छौँ। त्यही कारण सद्गुरु कबीर साहबले गृहस्थ धर्मलाई ठुलो प्रश्रय दिनुभएको छ। हामी गृहस्थ धर्ममा रहेर हुँदा पनि, छोराछोरी हुँदा हुँदै पनि, स्वास्नी लोग्ने हुँदा हुँदै पनि हामीले आफूलाई यो शरीरबाट मुक्त गर्न सक्छौँ। यो शरीर त एउटा बन्धन न हो। यो शरीरको बन्धनलाई चाहिँ जब हामीले शरीर जब चिन्छौँ र यो भित्र बसेको जब आत्मालाई हामीले चिन्यौँ भने यसलाई अलग गर्ने तरिका नै हो ध्यान भनेको। ध्यान भनेको सुमेरन भनेकै हो यो शरीरदेखि यो भित्रको चेतन तत्त्वलाई अलग गर्ने। जब तपाईँ ध्यानमा बस्नुहुन्छ, सुमेरमा बस्नुहुन्छ, तपाईँले तपाईँको शरीरबाट त्यो वस्तुलाई चाहिँ अलग पार्ने चेष्टा गर्नुपर्छ। र तपाईँले अलग पार्नु सक्नुभयो भने एक दिन त्यो समय आउँछ, एक दिन त्यो अलग हुन्छै हुन्छ। त अहिलेबाट त्यसलाई अलग गर्ने प्रचेष्टा गरेको छ भने त्यति बेला हामीलाई साह्रो पर्दैन। र त्यो मृत्युको अन्तिम समयको निम्ति नै हामीले ध्यान सुमेरन गरेर आफूलाई, यो आत्मालाई परमात्मामा मिलन गर्ने। त्यसैलाई हामीले कबीरपन्थीमा शब्द सुरति योग भनिन्छ। अब त्यो शब्द सुरति योगको धेरै व्याख्या छ, अब यो त ठुलो कुरो पनि भयो। र हामीले योग गर्नुपर्छ, त्यो योग चाहिँ हाम्रो शब्दमा विलिन भएको हुनुपर्छ। अनि यो प्रक्रिया हामीले हाम्रो धर्मबाट एकदम सजिलो प्रकारले प्राप्त गर्न सक्छौँ, कुनै कठिनाइ नै छैन। जबकि यो योग प्राप्त गर्नु अरू कुनै विधिको योगभन्दा एकदम सरल छ। भनिन्छ यो त केटाकेटीले पनि गर्नु सक्छ, वृद्धले पनि गर्नु सक्छ, यौन अवस्थामा त अझै सजिलो छ। र यसको निम्ति तपाईँहरू प्रवृत्त हुनुहोस् र तपाईँभित्र सुतेको आत्मालाई जगाउनु मेरो त काम हो। अब जगाउनु नजगाउनु त्यो तपाईँहरूको माथि निर्भर छ। र तपाईँहरू सबैको म कल्याण चाहन्छु र तपाईँहरू सबैले यो मानव जीवन प्राप्त गरेको यसलाई सुखमय बनाउनुहोस्, आनन्दमय अहिले बनाउनुहोस्। र तपाईँहरू जब यो संसारबाट जाँदा पनि तपाईँहरू हाँसी हाँसी खुसीको साथ तपाईँहरू जानुहोस्। रुँदै बिलाप्दै मेरो छोरा कता हो, मेरो छोरी, मेरो सम्पत्ति यति थियो, त्यो सब नगरेर केवल सद्गुरुको स्मरण गरेर तपाईँहरू सदा सर्वदा सद्गुरुको शब्दरूपी जहाजमा तपाईँ अझ अमर लोक जानुहोस्। यही कामनासहित तपाईँहरूको समय मैले बेसी लिएँ र आज मेरो गुरुजी पनि आउनुभयो, गुरुमाता पनि आउनुभयो, यो मेरो सौभाग्यको दिन हो। र यसै गरी तपाईँहरूभित्र विराजमान हुने सद्गुरुदेवलाई फेरि पनि म बन्दगी नमन गर्दै मेरो वाणीलाई यही विराम दिन चाहन्छु। साधु।